चेक गर्यो? चेकै नगरिकन उ गरेर क्या? कपाल लामो भएछ। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूबीच विवाद समाधान गर्नका लागि गठित संवैधानिक राजनीतिक तथा सहमति संवाद तथा सहमति समिति आफै विवादमा फसेको छ। नेपाली कांग्रेस र एमाले आफूहरूले राखेको प्रस्ताव समिति मार्फत संविधानमा जान एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरूले नदिएको बताउने गरेका छन् भने एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरूले भने यसो गर्न संवाद समितिको नियमावलीले नदिने बताउने गरेका छन्। आखिर नियमावलीमा के छ, समस्याको समाधान कसरी हुन सक्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान। मुक्तिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के भइरहेको यो संवैधानिक राजनीतिक संवाद समितिमा जुन खालको अहिले ऐन र नियमावलीको हवाला दिँदै जे जे विवाद आइराखेको छ, यो के भयो यो भन्नुहोस्।
यो वास्तवमा भएको केही पनि होइन, खालि अब विवादलाई कसरी टुङ्गो लगाउने भनेर जुन एउटा संविधान सभा जुन नियमावली छ 70, त्यो नियमावलीले जुन निर्दिष्ट गरेको प्रक्रिया अनुसार जाने कि अब संसदमा अथवा समितिमा आफ्नो बहुमत छ भन्ने आधारमा त्यो नियमावलीले तोकेको प्रक्रिया अथवा परिधिभित्र नागरिक जाने। अहिले मुख्य चुरो चाहिँ समस्याको केन्द्रबिन्दु त्यहाँ परेको छ। अहिले सञ्चार माध्यमहरूले र चाहिँ नेतागणहरूले अभिव्यक्त गरेका कुराहरूबाट पनि हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ।
होइन, दुईवटा कुरो आइराखेको छ। एउटा के यहाँ नियमावलीको हवाला दिँदै के आइराखेको छ भने संवैधानिक राजनीतिक संवाद समिति मार्फत नेपाली कांग्रेस र एमाले राखेका 7 बुँदा त्यो 7 प्रदेश सहितको जुन प्रस्ताव छ यो पूर्ण संविधान सभाको फुल हाउसमा पठाउँ यो मार्फत भन्ने कुरा आइराखेको छ भने अन्य राजनीतिक दलहरूले यसो गर्न ऐनले दिँदैन, नियमावलीले छेक्छ भनिराखेको त्यो तर्क दिइराखेको अवस्था छ क्या। यथार्थमा के छ भन्नुहोस् त नियमावलीमा
संवाद र जुन सहमति जुन समिति छ उसको वैधानिकता अथवा उसलाई चाहिँ नियमावलीले तोकेको के छ भने विवाद निर्कुल समितिमा सहमति हुन नसकेका विषय वा संविधान सभाले चाहिँ यो विषय चाहिँ सहमति गरेर राजनीतिक पार्टीहरूको बिचमा अरू विभिन्न चाहिँ के छ भने संविधान सभाभित्र नबसेका र जति पनि अरू छन् तिनीहरूसँग चाहिँ सहमति गरेर लिएर आउनु भनेर जुन जुडिक्सन अधिकार क्षेत्र तोकिएको छ, त्यो अधिकार क्षेत्र तोकिएकोमा अब व्यापक लामो समय अस्ति 16 गतेसम्म त उहाँहरूले छलफल गरिसक्नुभयो। अब जति प्राप्त भएको छ त्यो जुन प्राप्त भएको कुरा चाहिँ सहमति भएको विषयमा सहमति, सहमति नभएको विषय चाहिँ सहमति छैन भनेर चाहिँ लाने चाहिँ त्यो संवाद समितिको चाहिँ के छ भने जुडिक्सन अधिकार हो। तर त्योभन्दा बढी अहिले सिचुएसन कसरी क्रिएट भयो भन्दाखेरि के ती जुन समितिहरूमा उहाँहरूको बहुमत छ अथवा संविधान सभामा छ उहाँहरूलाई चाहिँ एउटा ह्याङओभर भइहाल्यो चाहिँ बहुमतबाट चाहिँ जे पनि गर्न सकिन्छ, त्यो किसिमको होइन। हामीले चाहिँ नियमावली पल्टाएर हेऱ्यौँ भनेदेखि प्रष्ट रूपमा चाहिँ हामीले देख्न सक्छौँ।
के छ भन्नुहोस् त नियमावलीमा?
नियमावलीमा चाहिँ प्रष्टै रूपमा चाहिँ लेखेकै छ। अब यहाँ चाहिँ यो दफा 11मा, यो 11 चाहिँ सबैले चाहिँ हेर्दा चाहिँ 65 को 11 हेऱ्यो भने प्रष्ट छ। त्यहाँ के भन्छ त भन्दाखेरि कुनै पनि विषय सभाबाट स्पष्ट क्रियान्वयन समितिले छलफल गरी टुङ्गो लगाउने भनी निर्देशन प्राप्त भएमा त्यस्तो विषयमा छलफल गरी सभाबाट निर्धारित समयभित्र सहमतिका आधारमा टुङ्गो लगाउने र टुङ्गो लगाउन नसके बाँकी रहेका विषयमा पुनः निर्णयार्थ संविधान सभामा प्रतिवेदन पेश गर्ने अधिकार समेत समितिलाई हुनेछ।
तपाईँले कहाँबाट निर्देशन प्राप्त भयो भने?
यो संविधान सभाबाट निर्देशन, संविधान सभाबाट जुन असहमतिको कुरा जुन विवाद निर्कुल समिति र संविधान सभाबाट चाहिँ यो विषयमा असहमति छ त्यसकारणले चाहिँ सहमति जुटाएर लिएर आउनु भन्ने
तर यो नियमावली तपाईँले 11 को कुरा गर्नुभयो होइन त, त्यसमा त नयाँ प्रस्ताव आउन संवाद समितिमा आउन छेक्ने कुरो त छैन फेरि।
छैन, होइन,
अनि संवाद नयाँ आयो ल, नेपाली कांग्रेस नेकपा एमाले नयाँ राखे होइन,
नयाँ होइन। यस्तो समितिको वैधानिकता र समितिको सदस्य हुनुहुन्छ विभिन्न पार्टीका, प्रधानमन्त्रीदेखि लिएर सबै हुनुहुन्छ, समितिको सदस्य हो नि उहाँहरूको हैसियत। तर उहाँहरूले चाहिँ गर्नुभयो के त भन्दाखेरि पोलिटिकल राजनीतिक पार्टीलाई पनि त्यहाँ छलफल गर्ने, सबै छलफल गर्न पाइन्छ। तर चाहिँ के छ भने त्यो जब समितिले चाहिँ प्रतिवेदन त कस्तो तयार गर्ने त, विभिन्न विचार त आउँछ, राजनीतिक पार्टीको आउँछ, संविधान सभाभित्र बस्नेको पनि आउँछ, बाहिर बस्नेको पनि आउँछ, विशेषज्ञ आउँछ, सहमतिमा हो असहमतिमा पठाइदिने हो।
त्यही त सहमति भएका बुँदालाई सहमतिको अन्तर्गत राख्ने, सहमति नभएकोलाई असहमत बुँदामा राख्ने, पठाइदिने संविधान सभामा। अनि यहाँ किन आयो विवाद?
तर उहाँहरूको भनाइ के हो त अहिले चाहिँ हामीले देखिरहेको छौँ उहाँहरूले सिग्नेचर क्याम्पेन गरेर अनि चाहिँ के छ भन्दाखेरि दुईटा पार्टी हामीले यो बैठकबाट सहमति गऱ्यौँ, यो जस्ता कि तस्ता संविधान सभामा पठाइदियो भनेर चाहिँ उहाँले जुन दबाब सिर्जना खोज्नु भएको छ यो नियमावली विपरीत छ उहाँहरूको प्रक्रिया विपरीत, किनभने त्यहाँ त छलफल गर्नु पर्यो नि, सहमतिका कुरा होइन।
कसरी विपरीत छ भने खै गर्दा भइहाल्यो नि त हैन। संवाद समितिमा अहिले छलफल गर्दा भइहाल्यो, नयाँ प्रस्ताव आयो मानिलिउँ।
छलफल त उहाँहरूले छलफल त काफी गर्नुभएको छ, तर प्रतिवेदन तयार गर्दा जस्तो उहाँहरूले ल्याउनु भएको छ दुईटा पार्टीले चाहिँ के छ भन्दाखेरि विभिन्न अन्तर्वस्तु संविधान सभाको राज्य पुनर्संग्रहका विषय, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका कुरा, न्यायपालिकाका कुरा, अनि चाहिँ के छ भने निर्वाचन प्रकृति चाहिँ तल्लो तह माथिल्लो तह जुन लिएर आउनु भएको छ त्यो जस्ताकै तस्ता चाहिँ समितिले पठाउनुपर्छ भन्ने जुन उहाँहरूले दबाब सिर्जना गर्नुभएको छ त्यो चाहिँ यो नियमावलीले दिँदैन। यो नियमावलीको चाहिँ के छ भने परिधिभित्र पर्दैन। यो समाज समितिको चाहिँ जुडिक्सन त के रहेछ त तपाईँ हामीले हेर्दाखेरि अथवा यहाँ नियमावलीले प्रष्टै रूपमा गरेको छ, जति पनि छलफलमा उठेका कुराहरू छन् सहमति भए सहमति
ए भनेपछि तपाईँ के भनिरहनु भएको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले केही पनि छलफल नगरिकन संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समिति मार्फत मात्रै पठाउन चाहे नयाँ प्रस्तावलाई भन्ने कुरो हो।
होइन, उहाँहरूले चाहिँ के छ भने त्यो मात्रै पनि होइन, उहाँहरूले जुन आफ्नो पार्टी कार्यालयमा बसेर जुन उहाँहरूले चाहिँ सहमति गर्नुभयो त्यो सहमतिको चाहिँ बुँदा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ दर्ज गर्नुभयो, त्यो जस्ता कि तस्ता पठाउनुपर्छ। त्यो त उहाँहरूको सबै राजनीतिक दलसँग त सहमति भएको विषय त होइन त्यो,
छलफल गर्न अहिले के उहाँहरूले नमानिराखेको अवस्था हो र भने?
होइन। छलफल पनि गर्नुभयो तर चाहिँ सहमतिको बुँदा सहमतिमा, सहमति हुन नसकेको कुरो चाहिँ सहमति हुन नसकेको भन्ने जुन पठाउनु पर्ने बाध्यात्मक कानुनी व्यवस्था छ, नियमावलीको व्यवस्था छ, त्यसलाई नागेर जस्ता कि तस्ता हाम्रो पठाइदियो। त सहमति नभएका विषय भनेर चाहिँ पठाउँदाखेरि चाहिँ उहाँहरू मान्नुहुन्न। हाम्रो त मेजोरिटी छ, हामी त 43 जना त यहाँ चाहिँ समितिमा पनि छौँ, संविधान हस्ताक्षर पनि भइसकेका छ।
त्यही त, हस्ताक्षर पनि भइसकेको अवस्था छ, हस्ताक्षर त्यो बुझाइसकेको अवस्था छ भनेपछि।
त्यस कारणले उहाँहरूले एउटा नर्म्स के बुझ्नु पर्यो, यो नियमावलीको नर्म्स पालना गर्ने कि नगर्ने। उहाँहरूले अध्यक्षलाई दबाब दिएर अथवा बाहिर चाहिँ र्युमर क्रिएट गरेर चाहिँ पत्र पत्रिका दिएर त त्यो किसिमको एउटा प्रक्रिया त यो नियमावलीले एक्सेप्ट गर्दैन।
तर हेर्नुहोस् न, सामान्य एउटा प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि होइन, कुनै संवाद समिति जहाँ छलफल गरेर सहमति निकाल्नको लागि गठन भएको छ, त्यसमा कुनै राजनीतिक दलले आफ्नो प्रस्ताव राख्यो, त्यहाँसम्म त त्यो नराम्रो भएन,
तर सबैले सहमति गर्नु पर्यो।
त्यसपछि त्यहाँ छलफलै हुन सकेन,
होइन, छलफल हुन नसके छलफल गर्नुभयो
सकेन भने संवैधानिक पूर्ण हाउस फुल हाउसमा पठाइदिउँ संविधान सभाको भन्नु पनि कहाँनिर यो गैर कानुनी अथवा नियमावली विपरीत भयो मुक्तिजी?
हो, असहमतिको बुँदा भनेर चाहिँ होइन, सहमतिको होइन, सहमतिको सहमति, असहमतिको असहमति पठाउनलाई त यो उसले चाहिँ केही बाधा गर्दैन, तर उहाँहरू त्यो कुरा मान्नुहुन्न।
यो त्यही त, 7 प्रदेश सहितको जुन खालको पछिल्लो अहिले प्रस्ताव आछ नि,
उहाँहरूले जुन कुरो यहाँ लिएर आउँछ सात प्रदेश न्यायपालिकाको संरचना, राज्य पुनर्संरचना बारे, शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे उहाँहरूले जुन कुरो दुईटा पार्टी आफ्नो अमुक कार्यालयमा बसेर लिएर आउनुभयो एज it is, त्यो चाहिँ के छ भन्दाखेरि समितिको प्रतिवेदन बन्न सक्दैन। समितिको प्रतिवेदन त समितिमा छलफल हुनु पर्यो र त्यो छलफलको निष्कर्ष के हो भने सहमति भएका बुँदा र सहमति नभएका बुँदा नै हुन्छ। त उहाँहरूले त्यो कुरा के हो भने सहमति असहमति, अरू राजनीतिक दलको असहमति छ भनेर लेखेर लानु पाउने कि नपाउने होइन। त्यसैले उहाँहरूको दलको मात्रै होइन, होइन मेजोरिटीले हुँदैन, यो फेरि मेजोरिटी माइनोरिटीको प्रश्न यहाँ हुँदैन।
होइन, मेजोरिटीको त सहमति भइसक्यो त, त्यहाँ 43 जनाको सहमति देखिसक्यो होइन। होइन होइन, अब त्यो सहमति यतिजनाको सहमति सहित
यो समितिमा मेजोरिटी र माइनोरिटीको कुरै रहन्छ क्या। मैले चाहिँ नियमावली पढेर मेजोरिटी र मेजोरिटीले पास, माइनोरिटीले फेल भन्ने होइन,
अनि व्यवहारिक कुरा गरौँ न हामी, व्यवहारिकमा चाहिँ ल भनौँ त्यो जुन प्रस्ताव आयो नेपाली काङ्ग्रेस नेकपा एमालेबाट आएको प्रस्तावमा यतिजनाको समर्थन र यतिजनाको विरोध सहित हामीले पूर्ण हाउसमा पठायौँ भन्न मिल्छ मिल्दैन?
होइन होइन त्यो त ठिकै हो नि त, त्यो कुरा होइन। त्यो कुरा भन्दा पनि उहाँहरूले चाहिँ के छ भने समितिमा हाम्रो चाहिँ 43 जस्ता कि तस्ता लाने, समितिको प्रतिवेदन बनाएर लाने, त्यो उहाँहरूको जुन कुरो चाहिँ निर्णय गरेर आउँछ त्यो समितिको प्रतिवेदन बन्न सक्दैन। असहमति, किनभने त्यो समितिभित्र त एमाले र नेपाली काङ्ग्रेस अथवा त्यो 43 जना छैन हो,
त्यसो भने हो र भने उहाँले त विमतिको कुरा विमति, सहमतिको कुरा सहमति सहित संविधान सभामा पठाइदिउँ, त्यहाँ गएर छलफलमा बसौँ।
होइन। उहाँहरूले त होइन, उहाँहरूले त्यो पठाएदेखि त विवादै हुँदैन। उहाँहरूको भनाइ त के छ भन्दाखेरि अहिले समितिले जुन बाहिर भनिराखेको छ त्यो चाहिँ एनेक्समा अथवा चाहिँ अनुसूचीमा राखेर, किनभने थुप्रै दल छन् नि संविधान सभामा, 28 दलभन्दा जुन त्यहाँभित्र भएका दल, बाहिर भएका दल, राजनीतिक मतलब चाहिँ उनीहरू चाहिँ विशेषज्ञका कुराहरू, सबैका कुराहरू त्यहाँ छलफल गरेर त्यो जुडिक्सन त उसलाई छ। छलफल अन्तर्क्रिया गराएर जो निष्कर्षमा पुगेर प्रतिवेदन तयार गर्ने विषयको चाहिँ विवाद न हो यो त। छलफल त काफी 16 गतेसम्म गरिसक्नुभयो उहाँहरूले, तर छलफलपछि त समितिले एउटा प्रतिवेदन बनाउनु पर्यो। प्रतिवेदनको विधि के हो त? प्रतिवेदनको विधि त नियमले के तोकेको छ भने सहमतिको कुरा सहमति बनाएर ल्याउनु, असहमतिको फेरि चाहिँ संसदमा चाहिँ फर्काइदिनु भनेर चाहिँ जब संसदले पनि अथवा के अरे संविधान सभाले पनि त्यही भनेको छ, नियमले पनि त्यही भनेको छ भने यो कुरालाई उहाँहरू मान्न किन तयार हुनुहुन्न? हाम्रो जस्तो ल्याएको छौँ त्यस्तै लानुपर्छ। हामीसँग मेजोरिटी छ, हामीसँग मेजोरिटी भएको कारणले 43 जनाको सिग्नेचर क्याम्पेन र दुई राजनीतिक प्रमुख राजनीतिक दलको चाहिँ हाम्रो चाहिँ सहमति भइसकेको विषय यो समितिको प्रतिवेदन त्यो स्पिरिटमा त्यो म्यान्डेटमा बनाउनुपर्छ भनेर यो नियमावलीलाई क्रस गरेर, यो नियमावलीलाई चाहिँ इग्नोर गरेर, अवज्ञा गरेर उहाँहरूले चाहिँ जुन दबाब अथवा सिर्जना गर्न खोज्नु भएको छ यो यो नियमसम्मत छैन उहाँहरूको। त्यत्रो जिम्मेवार राजनीतिक पार्टीहरूले त्यसरी नियमावली बुझेको छैन भन्ने पक्षमा म छैन। उहाँहरूले नियमावली राम्ररी बुझ्नु भएको छ। त्यस कारणले सहमति र असहमति पठाउने एउटा जुरिडिक्सन भएको समितिमा जस्ता कि तस्तै पठाइदेऊ भनेर भन्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि त्यो समितिको गरिमा, त्यो समिति चाहिँ के छ भन्दाखेरि त्यसको औचित्य, त्यसको लेजिटिमेसी कस्तो हुन्छ?
अब कुरो सुन्दाखेरि एकीकृत नेकपा माओवादीले चाहिँ संवाद समिति मार्फत त्यो प्रस्ताव, नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रस्ताव अगाडि बढ्नै दिएन, त्यहीँ रोकिराखेको छ र त्यसको कारण के हो भने माघ 8 उनले टार्न चाहन्छ भन्ने तर्क आइरहेछ।
होइन होइन,
फेरि होइन भन्ने आधार के?
त्यो बिल्कुल होइन, होइन बिल्कुल। किन भन्दाखेरि होइन, हामी यो
नदिया होइन, एकीकृत नेकपा माओवादीले संवाद समिति मार्फत प्रस्तावलाई अगाडि बढ्न नदिएर त्यहीँ रोकिदिया होइन।
होइन, यो नियमावली बनाउँदाखेरि एमालेको पनि के अरे नेकपा माओवादी लगायत सबै दलहरूको चाहिँ सहमति भएरै दुई तिहाईले यो नियमावली पास भएको छ। र पहिला चाहिँ पहिलो संविधान सभाले
त्यो त नियमावलीको त आफ्नो व्याख्या हुन थाल्यो।
होइन कहाँ आफ्नो व्याख्या, उसले सिधै भनेको छ यो कुरो त अन्यथा त भन्न मिलेन, यसलाई छोपेर व्याख्या गर्ने होइन नि, यो त खोलेरै व्याख्या गर्नु पर्यो नि।
मैले अब
यसलाई छोपेर अमुक राजनीतिक पार्टी अथवा कार्यालयमा बसेर सहमति गरेर यो चाहिँ
होइन, वकिल साहबहरूले चाहिँ यो छ नि नियमावलीहरूको, ऐनको, कानुनका दफाहरूको व्याख्या गर्दाखेरि यस्तो तरिकाले गर्नुहुन्छ कि फरक फरक चस्मा लगाएर गर्नुहुन्छ होइन मुक्तिजी?
नै होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले व्याख्या गर्दा हामीले त झन् हरेक दफाहरू स्वतन्त्र हुन्छन्, नियमावलीले जे भन्छन् कानुनी साथ
स्वतन्त्र चस्मा लगाएर गर्नु नि त ल। होइन, दफा त आफैमा स्वतन्त्र हुन्छ, व्याख्या गर्दाखेरि एउटा चस्मा लाउँदा एउटै फरक देखिन्छ, अर्को चस्मा लाउँदा अर्कै फरक देखिन्छ नि त फेरि होइन?
होइन। सहमति र तपाईँ हामीले भनौँ त्यहाँ त्यो जुन समितिमा सबै एउटै राजनीतिक पार्टीका होइन, सबैलाई मिलाएर चाहिँ संविधान सभा उपस्थित सबैलाई चाहिँ त्यहाँ समेटेर सदस्य बनाइएका छ। सबै पार्टीका आफ्ना आफ्ना कुराहरू छुट्टै एजेन्डा पनि ल्याएका छन् उहाँहरूले। भनेदेखि उहाँहरूले सहमति भएको विषय र सहमति नभएको विषय छुट्याएर लानलाई के बाधक?
ल मलाई हाम्रा दर्शकलाई बुझाइदिनुहोस् त त्यसो भए, ऐन अनुसार एकदम कुनै अमुक दलको अथवा कुनै अमुक कुनै सिद्धान्तको चस्मा नलाइकन स्वतन्त्र ढङ्गले एउटा अधिवक्ताको नाताले, तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ, एकदमै अब्जेक्टिभ एनालाइसिस गरिदिनुहोस् त।
मैले त नियम होइन, मैले त्यो दफाले अब
तपाईँले त्यो देखाएको त्यो दफाले त्यो ऐन अनुसार, त्यो दफा नियमअनुसार कहाँ चाहिँ छेक्यो नेपाली काङ्ग्रेस नेकपा एमालेको त्यो प्रस्तावलाई त्यो मार्फत पूर्ण संविधान हाउसमा जान नदिनको लागि नियमावलीले कहाँ छेक्छ त्यो चाहिँ मलाई क्लियरै बुझाइदिनुहोस् त मुक्तिजी।
कुरो होइन, यहाँ नियमावली मैले अघि पनि पढेँ, फेरि पनि एकचोटि पढेर सुनाइदिन्छु, सबै पाठकले पनि त सुन्नुहुन्छ।
होइन, पढ्नु परेन, मुख्य कुरोको व्याख्या गर्नुहोस् त।
मुख्य कुरो के छ भन्दाखेरि यो जुन विवाद समाधान अथवा चाहिँ यो संवाद तथा सहमति, राजनीतिक संवाद, संवैधानिक संवाद, सहमति जुन समिति छ, स्पष्टै रूपमा चाहिँ यहाँ के चाहिँ लेखिया छ भने संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति संवाद गर्ने सहमति गर्ने समिति हो त्यो। त्यहाँ चाहिँ सबै
संवाद भएन, सहमति भएन भने पूर्ण हाउसमा पठाइदिने समिति पनि हो त्यो।
हो पहिले होइन हो, संवाद भएन त्यो कुरा के भने असहमति भएका विषय बन्छ, संवाद भयो सहमति भयो भने त्यो सहमतिका विषय हुन्छ। संवाद समितिमा को को रहन्छन् त भन्दाखेरि संविधान सभाका प्रमुख राजनीतिक दलका शीर्षस्थ प्रधानमन्त्रीदेखि धेरै सिनियर वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूको हैसियत भनेको त्यो संवाद समितिको सदस्य पनि हो र संवाद समितिमा सदस्यको हैसियतले उहाँहरूले आफ्नो विचार राखिसक्नुभयो र उहाँहरू चाहिँ त्यो संवाद समितिमा रहँदा उहाँहरूले त्यो हैसियत राख्नुहुन्छ र छलफल गर्नुहुन्छ र त्यो छलफल गरिसकेपछि निष्कर्ष चाहिँ संवाद समितिले बनाउने हो, राजनीतिक पार्टीले बनाउने हो। त्यहाँ त अध्यक्ष एउटा पार्टीको, सदस्यहरू अरू अरू पार्टीको छन् नि। त्यहाँ निष्कर्ष आइसकेपछि निष्कर्ष के भने यही बुँदा विवाद निर्कोल समितिले पठाएको पनि यही बुँदामा यति सहमत हुन सक्यो, यति सहमत हुन सकेन, संविधान सभाबाट पठाएको पनि यति समाधान भयो, यति सहमति हुन सकेन भनेर चाहिँ पठाउने नै हो। त्यो पदीय जिम्मेवारी त सभापतिको र सदस्यहरूको। त्यो एउटा प्रतिवेदन त्यो मेथोडोलोजीमा त्यो विधिमा तयार गरेर पठाउँदा के आपत्ति हुन्छ? उहाँहरूले त के भन्नुहुन्छ भने हामीले दुईटा राजनीतिक मेजर जुन सत्तारूढ दल छौँ, हाम्रो संसदमा मेजोरिटी छ, यो समितिमा पनि मेजोरिटी छ, त्यसै हामीले जे लिएर आयौँ हाम्रो बहुमत छ, यो एज it is तपाईँले पठाउनु पर्छ भन्दा त्यो विधिसम्मत हुन्छ त? त्यो त हुँदैन। किन भन्दाखेरि त्यो समितिको गरिमालाई उहाँले एक्सेप्ट गर्नुभयो।
त्यसो भए सुन्नुहोस् त, अहिले एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरूले जुन भनिराखेका छन् यतिखेर यो जसरी तपाईँले भन्नुभयो एज it is जान सक्दैन भने छलफल गरेर पठाउँ। त्यसो भए संवाद समितिको हुन त म्याद सकिसकेको अवस्था छ के अरे, तैपनि
छलफल गरेर त पठाउनुपर्छ भने छलफल गरेर होइन, 16 गतेसम्म छलफल गरिसक्नुभयो। छलफल गरेर के निष्कर्ष रह्यो, सहमति कतिमा भयो, सहमति कतिमा, उहाँ पनि त्यो ब्ल्याक एन्ड व्हाइट उहाँहरूसँग छ। खालि बनाउने प्रतिवेदनको स्ट्रक्चर, प्रतिवेदनको चाहिँ के छ भने ढाँचा, प्रतिवेदनको चाहिँ जो अन्तर्पक्ष छ, शीर्षकहरू कस्तो चाहिँ एउटा संरचनामा बनाएर पठाउने भन्ने विषयमा नै विवाद छ। उहाँहरूको भनाइ छ सिधै हामीले जे मेजोरिटीले पास गरेर ल्याएका छौँ, यहाँ पनि सिग्नेचर गऱ्यौँ, हामीले जे ल्याउँछौँ त्यसलाई एज it is पठाउनुपर्छ।
त्यसरी पठाउँदा के हुन्छ?
त्यसरी पठाउँदा त्यो समितिको गरिमा, त्यो समितिको उद्देश्य र समितिको चाहिँ के छ भने लेजिटिमेसीमै प्रश्न उठ्छ नि। त्यो त चाहिँ होइन, प्राविधिक होइन, होइन, होइन।
यो त प्राविधिक कुरो हो, तर संविधान बन्छ नि, राष्ट्र त अगाडि बढ्छ नि, होइन? मुलुकमा खालको संविधान आउँछ नि।
त्यसो भए यो संविधान किन सभा किन चाहियो? राजनीतिक पार्टीहरू मात्रै बसेर किन चुनाव गराउनु पर्यो? जनताको मत किन लिनु पर्यो? र जनतालाई चाहिँ यत्रो दुई दुईचोटि संविधान सभामा इन्भल्भ गराएर यो ल्याउनु पर्ने कुरो के थियो त? संसारमा तपाईँले एउटा कुरो बुझ्नुहोस्, संसारमा जति पनि संविधान सभा छ, पिस मतलब एउटा चाहिँ शान्तमय, किन त्यसको पछाडि एउटा आन्दोलन सङ्घर्षबाट म्यान्डेट लिएर आइसकेपछि संविधान सभा बनेको छ। हाम्रो देशको मात्र होइन, पूर्वी टिमरको हेर्नुहोस्, दक्षिण अफ्रिकाको हेर्नुहोस्, धेरै ठाउँमा चाहिँ के छ भने केनियाको हेर्नुहोस्,
भनेपछि कानुनका हरफहरूमा, ऐन र नियमावलीका हरफहरूमा अल्झिने भयो, अब बन्धकमा पर्ने भयो संविधान सभा।
अल्झिँदैन उहाँ, होइन अल्झिँदैन। नत्र त्यत्रो संविधान सभा बिना नियम चल्छ त? त्यत्रो संविधान सभाले त्यत्रो संविधान बनाउँछ
होइन, सुन्नुहोस् न, परिणामको लागि नियम हो नि, परिणामै नआउने गरी नियमले छेक्नु मिलेन नि।
होइन, परिणामको लागि होइन। त्यहाँ त एउटा कुरा हाम्रो नेचुरल जस्टिस तपाईँले अघि भन्नुभयो, प्राकृतिक न्यायको सिद्धान्त, चाहे बहुमत होस् चाहे अल्पमत होस्, सबैको आफ्नो विचारलाई चाहिँ त्यहाँ चाहिँ सङ्केन्द्रित गरेर लाने प्रतिवेदन नन्तर किन बनाउँथ्यो त?
त्यही नै हो। यहाँ के कुरो आइराखेको छ भने एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरूले नेकपा एमाले नेपाली काङ्ग्रेसको प्रस्ताव नै आउन दिएन, प्रस्तावै अड्काइदियो भन्ने कुरो आइरहेछ क्या बाहिर।
प्रस्ताव होइन, त्यहाँ प्रस्ताव वास्तवमा त छुट्टै वास्तवमा त उहाँहरूले सिग्नेचर क्याम्पेन गरेर हाम्रो राजनीतिक पार्टी, हाम्रो पार्टीको सहमति बनाएर त्यसरी प्रस्ताव लाने व्यवस्थै छैन।
कुरो के हो भनेर सोधिरहेको छु म।
उहाँहरूले लिएर आउनुभयो र ठिकै छ, उहाँहरूले लिएर आउनु, उहाँहरूको गोजी गोजीमा हुन्छ, उहाँहरूले चाहिँ समितिमा छलफल हुँदाखेरि दर्ज गरेर आफ्नो विचार राख्न पाइन्छ।
अनि यो प्रस्ताव आउँदा के फरक पर्छ क्या, यो के फरक पर्छ?
अनि उहाँको होइन, त्यहाँ रहेका सबै राजनीतिक दल र अध्यक्ष समितिले उहाँहरूको प्रस्तावलाई हुबहु जस्ता कि तस्तै पठाउने चाहिँ व्यवस्था कहाँ छ त?
तर हेर्नुहोस् त, यहाँ एकीकृत नेकपा माओवादीले रिफरेन्समा पठाउने, सन्दर्भ सामग्रिक रूपमा पठाउने भन्ने कुरो गरिराखेका अहिले तर्क आइराखेको छ बाहिर। तर रिफरेन्स अथवा सन्दर्भ सामग्रिक रूपमा पठाएको कुरो त संविधान सभाको पूर्ण हाउसमा छलफल गर्ने परम्परा छैन।
होइन, छलफल होइन, उहाँहरू असहमतिको बुँदा भनेर चाहिँ जो जान्छ, सहमतिको बुँदा र असहमतिको बुँदा भनेर जान्छ, त्यसमा त उहाँहरूले छलफल गर्न पाइहाल्नुहुन्छ नि। उहाँहरूलाई किन त्यही प्रस्ताव एज it is दायाँ बायाँ नगरेर, अक्षर एउटा पनि दायाँ बायाँ नगरेर स्ट्रक्चर नै के छ भने जस्ता कि तस्तै तपाईँले मान्नुहोस्, अमुक राजनीतिक पार्टीको अमुक कार्यालयको दस्तावेज यो समितिको दस्तावेज बन्न सक्छ त? यो समिति यो नियमले किन परिकल्पना गर्यो
अमुक त होइन नि त। संविधान सभाको सबैभन्दा ठुलो पहिलो, दोस्रो र मेजोरिटी भएको राजनीतिक दलले आफ्नो प्रस्ताव राखेर छलफलमा लैजाउँ भनिराखेको छ।
अनि त्यो यस्तो तपाईँलाई अब म भन्छु, राज्य भनेको र पार्टी भनेको फरक हो। राज्य भनेको एउटा चाहिँ सर्वमान्य, सबैले स्वीकार गर्नुपर्छ। राज्यले कानुन बनाउँछ, सबैले स्वीकार गर्नुपर्छ। राज्यले चाहिँ पुलिस अब चाहिँ सेना चाहिँ तय गर्छ, उसको कुरा मान्नुपर्छ, तर पार्टीको त मान्नुपर्छ भन्ने छैन नि।
होइन, सुन्नुहोस् न मुक्तिजी, काङ्ग्रेस र एमाले हामीले भने जे छ त्यही पारित गर्नुपर्छ त भनिराखेको अवस्था होइन।
होइन होइन, उहाँहरू त छलफल गरिसक्नुभयो।
छलफलमा लैजाउँ है हाम्रो प्रस्ताव यो भने हो नि त।
छलफल गरेर अब प्रतिवेदन बनाउने बेलाको कुरा हो यो। प्रतिवेदन बनाउँदाखेरि उहाँहरूको प्रस्ताव जस्ता कि तस्तै लानुपर्छ। असहमति यो विषयमा अरू पार्टी त छन् नि त, त्यहाँ अरू पार्टीले त सहमति गरेका छैनन्, त्यो कुरो लान पाइन्न। असहमतिका बुँदा वा सहमतिको बुँदा भनेर छुट्टा छुट्टै राखेर लाने भन्ने कुरा न हो। 100% सहमति, 100% असहमति त्यहाँ हुन्छ भनेर त नियमले परिकल्पना गरेको छैन। असहमति भयो भने असहमति पठाइदिनुहोस्, सहमति छ भने सहमति पठाइदिनुहोस्। सहमति असहमति दुइटै
ए नियमावली ऐनले कानुनले त्यही भन्यो भने हो नि, के हेरेर बसिरहेको त्यसो हो नि, गरे भइहाल्यो, कहाँ अड्किराखेको छ त्यसो भन्नुहोस् त मुक्तिजी।
त्यही भन्यो होइन, सहमति हो। त्यस कारणले त्यो सहमति र असहमतिको
यो सुन्नुहोस् त, यो बहस गरे विषय जस्तो हो कि यथार्थ के हो भनेर सोधेँ क्या मैले।
होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यो विषयमा होइन, हामीले होइन हामीले विषयवस्तु के छ भन्दाखेरि हरेक राजनीतिक पार्टी, हरेक चाहिँ के छ भने नेतागण सबै संविधान सभामा छिरेपछि त्यो विधेयक ऐन बनाउने ठाउँ हो, नियम बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो।
वकिल साहबहरूले बहस गर्दा अरू कुराहरू त्यागेर आफ्नै कुरामा त तर्क गरिरहन्छन् होइन, त्यो मात्रै हो कि?
त्यहाँ बस्नेहरूले
त्यसमा मलाई एउटा कुरा भनिदिनुहोस् त, डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ संविधान तथा राजनीतिक समाज तथा समितिको नेतृत्वमा, उहाँले अध्यक्षता ग्रहण गरिरहनु भएको छ, उहाँको जिम्मेवारी होला यो होइन?
उहाँ अध्यक्ष हुनुहुन्छ
यदि नियमावलीमा त्यही छ भने जे जे प्रस्ताव आउँछ प्रस्तावमाथि भएका छलफलहरूमध्ये कुनै सहमति भयो भने सहमतिको बुँदा, असहमति असहमतिको बुँदा बनाएर पठाइदिए भइहाल्यो।
होइन, उहाँले मात्रै पठाउनु, त्यो त चाहिँ के छ भन्दाखेरि हरेक प्रतिवेदनमा त्यहाँ रहेका सदस्यहरू सबैले त चाहिँ सही गर्नुपर्छ।
त्यो गर्न त्यसमा किन हिचकिचाइरहनु भएको छ?
त्यो प्रतिवेदन जो हुन्छ त्यो प्रतिवेदन संविधान सभामा लाने प्रतिवेदनमा त सही हुन्छ। उहाँहरूले के भन्नुहुन्छ, हाम्रो जस्ता कि तस्ता राखेर अरू असहमतिको कुरो राख्न पाउँदैन। हामीले जुन कुरो मेजोरिटी छ त्यसमा यो मेजोरिटीको कुरो चाहिँ तपाईँले प्रतिवेदन बनाएर लानुहोस् भनेर त उहाँले मान्न त बाध्य हुनुहुँदैन नि त। उहाँ त त्यो पार्टीको मान्छे त उहाँको आफ्नो आइडेन्टिटी, आफ्नै पार्टी छ, आफ्नो त्यो उहाँको व्यक्तित्व भनेको त त्यो सभापतिको अध्यक्षको हैसियतले हो। अरू पनि त्यहाँ छिर्दाखेरि चाहिँ सदस्यको हैसियतले छिर्नु पर्यो र सबै राजनीतिक पार्टीका जति पनि कुरा आइरहेछन् त्यहाँ छलफल गरेर छलफलबाट निचोड के हुन्छ भने सहमति र असहमति हुन्छ।
त्यही त, तपाईँले अब यस्तो खालको व्याख्या गरिरहनु भएको छ। अर्कोतिर कुरा सुन्ने हो भने नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरू के भनिरहनु भएको छ भने यतिखेर एकीकृत नेकपा माओवादीले संविधान सभालाई नै बन्धक बनाइराखेको छ, नियमावलीको कुरो गरेर ऐनको हवाला दिँदै भन्ने कुरो गरिरहनु भएको छ उहाँहरू।
होइन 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 उहाँ सुन्नुहोस्, यसमा बिल्कुल यो 100% चाहिँ के छ भनेदेखि असत्य कुरा हो र चाहिँ यथाशक्य संविधान आउनुपर्छ, भन्ने कुरामा नेकपा माओवादीले निरन्तर रूपमा चाहिँ क्रियाशील छ र त्यो स्पष्ट पनि छ। तर जहाँसम्म चाहिँ के छ भने पहिलो संविधान सभा विघटन भयो र दोस्रो संविधान सभा त्यो कुरो कहाँ छ भन्दाखेरि पहिला संविधान सभाले अभ्यास गरेका सबै स्वामित्व दोस्रो संविधान सभाले स्वीकार गर्ने भनेर सहमति भनेर यो नियमले पनि
ए सत्य दुईटा भयो क्या, सापेक्ष हुँदो रहेछ सत्य होइन।
होइन।
तपाईँको लागि एउटा कुरा सत्य, मैले अरू अधिवक्ताजीहरूलाई आज बोलाउने प्रयास गरेको थिएँ, उहाँहरूको अलिकति समय मिल्दैन, म पछि कुरा गर्छु उहाँहरूसँग होइन।
हुन्छ,
अब आफ्नै खालको सत्य तपाईँहरू देखाउनुहुन्छ, तर्क दिनुहुन्छ है मुक्तिजी।
सत्य हाम्रो कुरो होइन। यो नियमावलीले के भन्छ? नियमावली त सबैले पढ्छ नि त। नियमावलीमा पढेका कुरालाई धकेलेर
त्यसो भए के नेपाली काङ्ग्रेस नेकपा एमाले नियमावली पढेछन् पढेनछन् भनिरहनु भएको छ तपाईँ?
होइन, उहाँले पढ्नु भएको छ, पढेर पनि के छ भन्दाखेरि सुतिरहेको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, सुतिया जस्तो गर्नेलाई चाहिँ उठाउन गाह्रो हुन्छ।
अनि
यो पनि सत्य हो। सुतिरहेको मान्छेलाई इजिली उठाउन सकिन्छ, तर सुतिया जस्तो गरे उहाँहरूले बुझ्या जस्तो गरेको उहाँहरूले बुझ्नु भएको छ, तर बुझेर पनि के छ भन्दाखेरि उहाँले बुझेर नै यो काम गर्नुभएको छ। यो कुरो सहमति र असहमतिको प्रतिवेदन तयार हुन्छ भन्ने कुरो नबुझेको भन्ने म भन्दिनँ, तर उहाँहरूले बुझेर नै यो कुरो चाहिँ के छ भने नबुझेको काम गर्नुहुन्छ।
त्यसो भए के त अब उपाय? त्यसो भए भन्नुहोस् सिधै सिधै
अब उपाय उहाँ अब म सबैको, म पाठकहरू सबैलाई चाहिँ अथवा सबै के अरे दर्शकहरू सबैलाई र उहाँहरू सम्मानित राजनीतिक पार्टीका चाहिँ नेतृत्वगण समेतलाई म के सुझाव दिन्छु भन्दाखेरि यो चाहिँ संविधान सभा नियम जुन नियमावली छ त्यो नियमावलीले जुन प्रोभिजन राखे तपाईँहरूको जस्ता कि तस्तै समितिले पठाउन मिल्दै मिल्दैन, त्यो कुनै हालतमा मिल्दैन।
दर्शकहरू अथवा सिधै फुल हाउसमा ल्याउन के हुन्छ प्रस्ताव?
उहाँहरूले सिधै फुल हाउसमा
संवाद समिति मार्फत नभइकन सिधै राजनीतिक दलले फुल हाउसमा राख्दा के हुन्छ? अधिकार सम्पन्न हाउस त त्यो हो होइन, त्यसमा राख्दा के हुन्छ?
होइन, त्यो त के छ भन्दाखेरि यो समिति मार्फत जाने भने त विधि बनिसकेपछि उहाँहरूले व्यक्तिगत रूपमा पछि चाहिँ फुल हाउसमा पार्टी पनि व्यक्ति नै हो, कानुन
व्यक्तिगत होइन, पार्टीगत रूपमा आयो ल, संवैधानिक रूपमा अथवा संविधान सभाको पूर्ण बैठकमा उहाँहरूले पेश गर्नुभयो, त्यसमा छलफल हुन सक्छ सक्दैन?
विचार राख्न सक्नुहुन्छ होइन। यसबाट गएपछि नै छलफल हुन्छ, त्यो त नियमले पनि त्यही भन्छ, यहाँबाट जुन कुरो जान्छ त्यो माथि छलफल गर्ने हो।
हो, समस्या यहाँ आयो क्या। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई के डर लागिराखेको छ, आशंका भइराखेको छ भने संवाद समिति मार्फत गएन भने फुल हाउसमा छलफलै नभइदिएला हाम्रो एजेन्डाहरूमा, हाम्रो प्रस्तावमा भन्ने उहाँहरूलाई डर होइन।
होइन उहाँहरूले फुल हाउसबाट पास हुने, उहाँहरूले एउटै कुरा उहाँहरूको अभिप्राय अथवा उहाँहरूको चिन्तन के छ भन्दाखेरि प्राविधिक कुरामा उहाँहरूले चाहिँ विचार राख्नु भएको छ। नेपालको सम्बन्धमा यो चाहिँ जुन संविधान बनाउने चाहिँ ऐतिहासिक अवसर जुन उहाँहरूले पाउनुभएको छ, यो लाखौँ जनताको रगतबाट उहाँहरूले पाउनु भएको छ। तर उहाँहरूले अहिले संविधान जुन दुई राजनीतिक पार्टीको सहमति भनेर 7 प्रदेश लगायत यो राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीको जुन अवधारणा लिएर आउनु भएको छ, त्यो कुन सेन्चुरीको, कहिले हामीले चाहिँ 48 सालमै अभ्यास गरेर चाहिँ यहाँ काम नलागिसकेका बुँदाहरू रूपमा उहाँ आफै डराइराख्नु भएको छ। यो आम जनताको अगाडि एक
यदि त्यस्तो हो भने छलफलमा बसेर कन्भिन्स गराए भइहाल्यो एकार्कोलाई।
छलफल त भइसक्यो, अब छलफल भएर चाहिँ 16 गतेसम्म त छलफल कम्प्लिट भयो नि त, उहाँहरू व्यापक छलफल गर्नुभयो बिहान दिउँसो बेलुका। तर पनि के छ भने प्रतिवेदन त बनाउनु पऱ्यो नि त। प्रतिवेदन बनाउने क्रममा उहाँहरूले त्यही कुरो राख्नुहुन्छ कि हाम्रो जस्तो आएको छ त्यस्तै यो समिति मात्रै प्रयोग गर्ने, समितिलाई प्रयोग गर्ने, आफ्नो कुरो लाने। तर समितिले त त्यो बनाउने म्यान्डेटै छैन। कि त उहाँहरूले, मैले एउटा भन्छु कि त यो समितिको यो जुन नियमावलीको प्रावधानै हटाउनु पर्यो उहाँहरूले, 2/3 उहाँहरूसँग छ भने पहिले यो प्रावधान हटाएर त्यो समितिमा जुन मेजोरिटी राजनीतिक पार्टीले जुन अवधारणा ल्याउँछ त्यो एजिटी पास गरेर लानुपर्छ भन्ने उहाँले समिति बनाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय मान्यता के हो? इन्टरनेसनल के छ भने ल मेकिङ प्रोसेसमा संविधान या कानुन या अरू नियम बनाउने प्रोसेस के छ भने राज्यले संविधान मार्फत तय गरेको छ। त्यो तय गरेको भनेको के सबैलाई सहमतिको एउटा प्रोसिड्योर, प्रक्रिया र कार्यविधि होस् भनेर न हो। नत्र भनेदेखि त बल्मी चाहिँ हिजो माओवादीको चाहिँ के छ भने बढी सिट थियो संसद, संविधान सभा र संसदमा, आज उहाँहरूको होला, भोलि अर्काको होला, संसारमा त एउटैले मत त्यो भने चाहिँ त के छ भने त्यो त 16औं शताब्दीको चाहिँ के छ भने जस्तो अवधारणा लिएर त हुँदैन।
जो बलियो छ उसले बल मिचाइ गर्ने राजनीतिक संस्कार त छँदैछ होइन, हिजो नै गरेकै हो होइन।
उहाँहरू त जनताको परीक्षण हुनु पर्यो, जनतालाई पत्यार लायक काम गर्नु पर्यो नि। त्यो जुन मेजोरिटी जनताले उहाँलाई के किन दियो अथवा किन दिएको महसुस गर्नु पर्यो
भनेपछि हिजो ए माओवादीको अलिक बढी मेजोरिटी थियो, उसले बल मिचाइ गर्यो, अर्को बल आज जो बलियो छ उसले बल मिचाइ गर्छ, त्यही हो मुक्तिजी।
नै। ये नेकपामा सुन्नु न, ये नेकपा माओवादीले बल मिचाइ गरेको भए शान्ति प्रक्रिया र अहिले चाहिँ जम्मा दुईटा प्रक्रिया बाँकी छ शान्ति प्रक्रियाको, एउटा संविधान निर्माण, एउटा चाहिँ के छ भन्दाखेरि टिआरसीको सत्य निरूपणको। अब यो दुईटै कुरो त्यो बेलामा संविधान सभा विघटन जब जुन ढङ्गले भयो नि, त्यो उहाँहरूले चाहिँ गरेको श्रृङ्खला त सबै यहाँ व्याख्या गर्न जरुरी छैन। उहाँहरूले के के गर्नुभयो संविधान सभा विघटन सम्बन्धमा, उहाँको पर्फर्मेन्स कस्तो थियो सबै जनताले चाहिँ प्रष्ट रूपमा देखिरहेकै छ नि।
म त्यतातिर बढी गइनँ, आज म ऐन नियमावलीतिर केन्द्रित हुन्छ।
यही ऐन नियमावलीमै कुरा गरौँ न,
अब यहाँ कुरो के भइराखेको छ भने संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति बाबुरामजीले
मैले यसको क्यारेक्टर बताइदिन्छु। हेर्नुहोस्, यसमा के छ भन्दाखेरि उहाँहरूले विभिन्न मान्छेलाई पनि बोलाएर चाहिँ संवाद गर्ने, छलफल गर्ने। खालि चुरो विषय के हो भने सहमति त सबैमा हुन्छ भन्ने पनि त छैन नि, परिकल्पना पनि गरिरहेको छैन नियमावलीले। 11 हेर्नु हो भने 65 11 हामीले हेऱ्यौँ भने सहमति भएको सहमति, सहमति नभएको चाहिँ संविधान सभामा फर्काएर पठाइदियो भनेर त निर्देशनै छ भने त्यो कुरो चाहिँ नेपाली काङ्ग्रेस एमाले लगायत सत्तारूढ दलले चाहिँ बुझेको छैन भन्ने कुरो त मैले भन्न मिल्दैन नि। यहाँबाट
मैले बाबुरामजीको सान्दर्भिकतामा प्रश्न राख्न खोजेँ।
राख्नुहोस् न,
त्यसो भए के त उहाँले जुन संवाद समिति मार्फत एक खालको सहमतिका बुँदालाई सहमतिमा, असहमतिका बुँदालाई असहमतिमा पठाउनु पर्ने जुन दायित्व थियो, 4-5 पटक उहाँको म्याद सकिसकेका छ समितिको भने
पनि त्यो त राखेर पठाउँछु भन्ने कुरो त उहाँ अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो कुरो त के छ भन्दा होइन, ल उहाँहरूले सक्नु भएन भन्दाखेरि त होइन होइन, पदीय औचित्यको विषयमा संविधान सभाले होइन यो नियमावली बनाउँदाखेरि नै त्यो औचित्य प्रश्न गरेको छ।
त्यो सक्नु भएन नि त व्यवहारिक रूपमा। भनेपछि उहाँको पदीय औचित्य के अहिले कुरो आइराखेको छ नि त होइन। 43 जना सभासदले चाहिँ एक खालको प्रस्ताव अगाडि बढाउनु भयो र उहाँले सक्नु भएन अगाडि बढाउन भने उहाँले के गर्नुपर्छ, पद छाड्नुपर्छ भन्ने कुरो नै आइराखेको छ होइन, अथवा अर्को ल्याउन सके अर्को ल्याए पनि हुन्छ भन्ने कुरा पनि आइराखेको छ।
43 जना पद छाड्ने कसैले दिएको त्यो त कसैले होइन, अर्को ल्याउन
मुक्तिजी के गर्नुपर्छ भन्नुहोस् त्यसो भए?
ल्याउने यो नियमावलीको यो नै सत्तारूढ दलले जस्तो किसिमको संविधान लिएर आउँछ, संविधान संवाद समितिले चाहिँ अथवा सहमति समितिले त्यस्तै लानुपर्छ भनेर यहाँ बनाएको छ त। उहाँहरूले हिजो किन बनाउनु भएन त्यो कुरो? आज बनाएर ल्याउन सक्नुहुन्छ त? आज चाहिँ के अरे अध्यक्षलाई चाहिँ उहाँले हटाउने समाधान हो त?
त्यो तर नियमावली त परिवर्तन गर्न सकिन्छ नि होइन,
हटाउने मात्रै समाधान हो त? अनि सकेर त्यो समाधान हो त? त्यो समाधान होइन, त्यो मेजोरिटी होइन, मेजोरिटी माइनोरिटीको प्रश्न भन्दा पनि यसमा संविधान सभा रहन्जेल सभापति रहन्छ कि त नियमावली चेन्ज गर्नु पर्यो।
मेजोरिटी अथवा 2/3 मेजोरिटी कति चाहिन्छ त्यो अनुसार नियमावली ऐन।
त्यो सभापतिको समस्या होइन, सभापतिले जुन विधिबाट चाहिँ प्रतिवेदन लान्छु भन्नुभएको छ त्यो यो नियमावली अन्तर्गत लान्छ। उहाँहरूले भन्नुहुन्छ यो नियमावली सिमावली गोली मारिदियो, अब हाम्रो जस्तो प्रस्ताव पास गरिरहेका छौँ हामीले त्यो ढङ्गले आउनु
तर कुरो आइराखेको छ बाबुरामजी एकीकृत नेकपा माओवादीका नेता नभएर अरू कोही भएको भए यस्तो खालको नियमावलीको अर्कै अर्थ लगाएर अर्कै पनि हुन सक्थ्यो यो मुलुकमा त होइन।
होइन, त्यो त व्यक्तिको प्रश्नै भएन, यहाँ व्यक्तिको प्रश्न भएन।
अनि तपाईँले
डाक्टर बाबुराम भट्टराई एउटा चाहिँ पार्टीको चाहिँ लिडर हुनुहुन्छ उहाँ पनि, होइन होइन होइन, त्यो बिल्कुल सत्यतामा आधारित कुरा
त्यो कुरो आइरहेछ त, सुन्नुहोस् न मुक्तिजी, कुरो के आइरहेको छ भने राजनीतिक लेभलमा कुरो के आइराखेको छ भने बाबुरामजीले रोकिदिनु भयो, उहाँ कुनै अमुक दलको नेतृत्वमा हुनुहुन्छ, त्यसकारण त्यो दलले त्यो चाहन्छ, त्यो अनुसार काम गरिरहनु भएको छ भन्ने आरोप उहाँले छ कि छैन भन्नुहोस् त?
होइन। दलले के जान्छ, उहाँको अभ्यासलाई तपाईँ हामीले चाहिँ निसङ्कोच के हेरौँ भन्दाखेरि उहाँले नियमावली होइन, आरोप भन्ने कुरो चाहिँ होइन, त्यो यो उहाँ पनि एउटा राजनीतिक पार्टीको जिम्मेवार व्यक्ति हुन्छ, त्यो राजनीतिक पर्सनालिटी त्यहाँ प्रयोग गर्नुहुन्न, उहाँले गर्न पनि मिल्दैन।
होइन, त्यो आरोप त छ नि, हो कि तपाईँले सुन्नु भएको छ नि, त्यो आरोपमा सत्यता छ कि छैन भन्नुहोस् त? होइन, गर्नुभयो भन्ने कुरा आइराखेको छ नि त।
अरू पार्टीले पनि आफ्नो राजनीतिक पार्टीको चाहिँ आफ्नो मेजोरिटी चाहिँ संविधान सभा वा संसदमा छ भनेर यो समितिमा चाहिँ प्रयोग गर्न पाइएन। समितिमा त समितिले जुन विधिबाट चाहिँ बनाएर पठाऊ भनेको छ संविधान सभाले त्यही विधिबाट पठाउने यो नियमावली अन्तर्गत, त्यसलाई अन्यथा गरेर राजीनामा दिने। सुन्नु न, यहाँ राजीनामाको प्रश्न जुन लिएर आएको छ नि, त्यो राजीनामाको प्रश्न यो सबै राजनीतिक प्रश्नहरू हुन्, त्यसमा म प्रवेश गर्न चाहन्न। राजनीतिक राजीनामा कसले दिने कसले नदिने यो चाहिँ अध्यक्षको पद समस्याको पद होइन, उहाँ पनि समस्या होइन। यहाँ त विधि र प्रक्रियाको, उहाँले विधि र प्रक्रियामा जुन समस्या उठान गर्नुभयो त्यो उठान गर्नु उहाँहरूले चाहिँ के छ भने विधिसम्मत ढङ्गले उठान गरेका छन्, आफूलाई परीक्षण गर्नु पर्यो एमाले काङ्ग्रेसका मित्रहरूले।
विधिका विविध व्याख्या भए,
होइन, विविध व्याख्या छैन, सहमति असहमति संविधान सभाको निर्देशन पनि त्यही छ, नियमावलीले पनि त्यही भन्छ। अब त्यो कुरो सभामुखले अरूले सभामुखले त बोल्नु भएको छैन नि, तर अरू राजनीतिक रामचन्द्र पौडेल जस्तै सुशील कोइराला उहाँहरूले जस्ता कि तस्तै यो समितिको प्रतिवेदन चाहिँ हाम्रो चाहिँ पारित निर्णय हुनुपर्छ भनेर चाहिँ भन्न मिल्छ त? यो समितिले जस्ता कि तस्तै तपाईँले कुन नियम अन्तर्गत क्वेसन आउँछ नि, किनभने राज्य भनेको नियमबाट चल्ने हो र यो कानुनी शासनको अवधारणा नियमबाट चल्ने हो।
त्यसो भए गर्ने के त? सुन्नुहोस् त, अब हेर्नुहोस् त, माघ 8 नजिकै छ,
गर्ने त्यही हो, विधि त्यही हो, सहमति र असहमतिको बुँदा लाने र चाहिँ संविधान सभामा जति पनि राजनीतिक पार्टी छन् उहाँहरूले पेश गरेको समितिमा ल्याएको चाहिँ जति पनि आफ्ना अवधारणाहरू छन् त्यसलाई चाहिँ के छ भन्दाखेरि यस्तो अवधारणाहरू पनि आएको छ भने सामग्रीमा राखेर लग्यो भने उहाँहरूले आफ्नो कुरो चाहिँ संविधान सभामा राख्न पाउनुहुन्छ।
तर सन्दर्भ सामग्रीमा राख्यो भने त पछि पूर्ण हाउसमा छलफलै हुँदैन भन्ने खालको यतातिरको आशंका छ होइन?
असहमत होइन, उहाँहरूको कुरा असहमतिमा आउँछ नि त। सबैको सहमति भएको एउटा प्याकेज भयो, सहमति नभएर विवाद भएको छ भने हामीले यो चाहिँ सहमति नगरेको नभएको विषय यो भनेर उहाँले टेबल ठटाउन पाइहाल्नुहुन्छ नि। सहमति नभएकै विषय पनि नराख्ने, खालि सहमति सहमति मात्रै, टोटल म सहमतिको मात्रै लान्छु भनेर चाहिँ उहाँले अडान लिनुभएको त छैन।
होइन मुक्तिजी, यहाँ के देखियो भने पहिला अलि अगाडि नेकपा एमालेकै शीर्ष नेताहरूले पनि सन्दर्भ सामग्री अथवा रिफरेन्सको रूपमा त्यसलाई राखेर अगाडि जान पनि केही हामीलाई आपत्ति छैन भनिराखेको अवस्था थियो है। अलिक पछाडि उहाँहरूले के भन्नुभयो भने होइन, रिफरेन्समा राखेर हुँदैन, रिफरेन्समा राखियो भने भोलि पूर्ण बैठकमा छलफल नहुन सक्छ संविधान सभामा भन्ने कुरो आइराखेको छ होइन।
नै होइन, असहमतिमा आउँदैन। उहाँहरूले यो राज्य जस्तै उदाहरणको लागि मात्रै एउटा भन्छु, उहाँहरूले 7 प्रदेशका कुरा लिएर आउनु भएको छ। शासकीय स्वरूपमा चाहिँ मेजोरिटी संसदमा आउनेको चाहिँ के छ भने प्रधानमन्त्री बनाउने भनेर लिएर आउनु भएको छ। न्यायपालिकामा पहिलाको भन्दा सदस्य घटाएर लिएर आउनु भएको छ, अहिले भएकोमा पनि सदस्य घटाएर लिएर आउनु भएको छ। अनि अर्को चाहिँ अप्पर हाउसमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली बनाएको छ, लोवर हाउसमा प्रत्यक्ष मात्रै राख्नु भएको छ। निर्वाचन प्रक्रिया अहिले अभ्यास भएको निर्वाचन प्रक्रिया पनि उहाँहरूले क्विट गरेर लिएर आउनु भएको छ।
त्यो त राख्ने त कन्टेन्टमा फरक छलफल हुन सक्ला, प्रस्ताव त राख्न पायो नि कुनै दलले होइन।
होइन, त्यो कुरो नि होइन, त्यो होइन प्रस्ताव राखेको सहमति र असहमति त्यही कुरा यसरी फल्ना चाहिँ फल्ना फल्नाको यो कुरामा चाहिँ उहाँहरूको विचार रह्यो, यतिजनाले चाहिँ यसमा असहमति भएका बुँदाहरू टोटल समितिमा चाहिँ सहमत भएन भनेर त ती बुँदाहरू पनि त जान्छ नि।
तर त्यही त 43 जनाले चाहिँ अब सहमत गरे त्यसमा होइन,
एकजनाले मात्रै हेर्नुहोस्, यसमा त एकजनाले मात्रै असहमति भयो भने त्यो असहमतिको मुद्दामा जान्छ। यहाँ कुनै चाहिँ तपाईँको टाउको गर्ने विषय नै छैन। यहाँ त सहमतिको पनि छ, त्यो एक्सेस हुँदाहुँदै उहाँहरूले किन त्यो जबरजस्ती गरिराख्नु भएको छ, यही बुझ्न नसकिने विषय। त्यो दुईटा
जबरजस्ती गरेको यता पक्षले भन्ने आइरहेछ, ए माओवादी पक्ष लगायत अन्य दलले भन्ने आइरहेछ।
होइन, बिल्कुल तपाईँले चाहिँ उहाँहरूले 43 जनाको सिग्नेचर क्याम्पेन गरेर आउनु भएको छ, त्यो जबरजस्ती कि छलफल गरौँ, निष्कर्ष चाहिँ सहमति र असहमतिमा लैजाउँ भन्ने निष्कर्ष कसरी नबढ्ने?
अब अगाडि नै नबढाइदिएपछि, प्रस्तावमा अगाडि नै नबढाइदिएपछि त्यसपछि के गर्ने त उहाँहरूले उपाय?
होइन, बढ्ने र म्याटरको प्रश्न हो, यहाँ बढ्ने कार्यविधिको प्रश्न हो, यहाँ विधिको प्रक्रियाको प्रश्न हो। अगाडि बढ्ने नबढ्ने त प्रश्नै होइन, बढ्ने कुरामा त विवादै छैन, बढाउनै पर्छ, अगाडि लानै पर्छ। त्यो त्यहीँ रोकेर त्यो समस्या समाधान हुन्छ र कोही मूर्ख छ त्यति कुरामा? त्यस कारणले गर्दाखेरि छ्याङ्ग दर्शक सम्पूर्ण चाहिँ के छ उहाँहरूलाई चाहिँ र राजनीतिक पार्टीका चाहिँ नेतागणहरूलाई पनि यसरी नियम कानुन मिच्ने काम संविधान सभाबाटै भयो भने कस्तो संविधान आउँछ परिकल्पना गरौँ। र उहाँहरूले जुन 7 प्रदेशका कुराहरूदेखि लिएर उहाँहरू दुईटा पार्टी सहमति भयो भनेर लिइरहेको छौँ, आम जनताले खोजेर पढ्न जरुरी छ। उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूले 62-63 को जनआन्दोलनलाई कहाँ पुर्याउनु? अब यही संविधान अहिले 63 को जुन हाम्रो अन्तरिम संविधानले महिलालाई दिएको हक, तपाईँले चाहिँ त्यस्तै गरिकन दलितलाई दिएको हक, होइन म एउटा नागरिकको हैसियतले त तपाईँलाई होइन होइन
मुक्तिजी, यो त अब त्यही दलभित्रका आदिवासी जनजाति र मधेसी सभासदहरूले पनि विरोध गरिराखेको अवस्था, त्यो फरक प्रसङ्गमा म कुरा भइराखेको छ होइन।
विरोध त उहाँकै पार्टीभित्रबाट पनि सुरु भएको छ। म त के भन्छ उहाँहरूकै
त्यो त कन्टेन्टमा विरोध र समर्थन गर्न पाउनु पर्यो क्या, त्यो अपराध र कुनै कुरो भएन।
होइन विरोध र समर्थन गर्न पाइने होइन, विरोध र समर्थन गर्न त पाइने, तर त्यो राखेर लाने त सहमतको सहमत असहमतको असहमत लानु त झन् त्यो नेचुरल हुन्छ नि। त्यही परिकल्पना गरेर नै, किनभने नियमावली बनाउँदा के परिकल्पना गरेन विधायिकाले भन्दाखेरि सहमतको 100% सहमत
ए भनेपछि तपाईँ के भनिरहनु भएको छ भने यतिखेर संवाद समितिबाट एकीकृत नेकपा माओवादीले प्रस्ताव रोक्या होइन, त्यसलाई सहमति अथवा असहमतिको बुँदामा राखेर लैजाउँ भने मात्र हो भनिरहनु भएको छ तपाईँ होइन त?
होइन, असहमतिमा लैजाउँ भनेर भन्दाखेरि उहाँहरूले मान्नुहुन्न त्यो कुरो। नियमावली बमोजिमको कुरो छ उहाँहरूको त। एकीकृत नेकपा माओवादीको चाहिँ के छ भन्दाखेरि भन्नाले चाहिँ अध्यक्ष मात्रै पो उहाँको लिडर हुनुहुन्छ, तर उहाँ त अध्यक्ष नै हो नि। कुन पार्टीको ब्याकग्राउन्डबाट त्यो अध्यक्ष हो भन्ने प्रश्न त यहाँ होइन। समितिको अध्यक्ष नेपाल राज्यको चाहिँ स्वामित्वको चाहिँ के छ भन्दाखेरि संविधान सभा छ, त्यसको एउटा समिति हो। त्यो समिति अरू समितिभन्दा सेन्सिटिभ छ, अरू समितिबाट जिम्मेवार समिति छ। त्यस कारणले त्यो कुरो समितिको अध्यक्षले नबुझेको भन्ने प्रश्न होइन। उहाँहरूले जुन जबरजस्ती गरेर आइजिटी उहाँहरूको प्रस्तावलाई समितिको प्रस्ताव बनाउने जुन उहाँहरूले जबरजस्ती गरिराख्नु भएको छ त्यो गलत हो।
तपाईँले गलत भनिरहनु भएको छ, तर यतिखेर भट्टराईजी समितिबाट हटिदिए हुन्छ भन्ने खालको अपेक्षाहरूसहित पनि आइराखेको छ होइन।
होइन, यस्तो छ नि त राज्यको कुरामा
अनि उहाँलाई हटाउन सक्ने चाहिँ नियमावली ऐन कानुन के छ त्यस्तो
होइन, नियमले के छ भने प्रत्येक समितिका अध्यक्षहरू चाहिँ संविधान सभाको कार्यकालसम्म उहाँहरू अध्यक्ष हुन्छ। कसैले हटाउने कुरो सम्भवै छैन, राजीनामा दिनु पर्यो कि त चाहिँ के छ भनेदेखि त्यहाँ जुन कन्डिसन छ कसैले हटाएर हट्ने होइन, नियमावली चेन्ज गरेर उहाँहरूले हटाउनुपर्छ।
भनेपछि?
सक्नुहुन्छ, त्यो समाधान हो। उहाँहरूलाई बुद्धिमत्तापूर्वक ढङ्गले चाहिँ के हो भन्दाखेरि संविधान ल्याउँदा नेपाली जनतालाई सम्बोधन गर्ने संविधान एकदम पिसफुल्ली सबै राजनीति, किनभनेदेखि हाम्रो संविधान जुन 63 जारी हुँदाखेरि नै प्रस्तावनामै सहमतिबाट चाहिँ के छ भन्दाखेरि संविधान सभाको धारा 138 तपाईँ हामीले हेरौँ, सहमतिलाई उहाँहरूले चाहिँ के छ भन्दाखेरि
होइन, 38 को 1 को कमा त्यो लेखिए पनि प्रक्रियामा त सबै सहमत भयो नि त। यदि सहमति भएन भने त एक खालको प्रोसिजरमा जाने कुरामा त गरे हो नि त,
प्रक्रियामा त होइन सकेसम्म सहमति गर्ने, होइन सहमतिमा छलफल गर्यो, सहमतिको लागि प्रयत्न गर्यो भनेर त जनताले देख्नु पर्यो नि त होइन।
भयो हो नि त होइन। सहमतिको लागि प्रयास भएन, विभिन्न रिसोर्टहरूमा गएर छलफल भयो हो नि।
सहमति त उहाँहरूले जहिले पनि के छ मेजोरिटी होइन, हाम्रो मेजोरिटी छ, हामीले जे भन्छौँ होइन होइन होइन।
यो त आशंकाहरूको पक्षको हो। उहाँहरू भन्न चाहिँ यो आशंका नपालौँ,
हिजो यो ट्रेन्ड र टेन्डेन्सीमा हिजो विगत
उहाँहरू भनिरहनु भएको छ, सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ, हामीले यसो गर्न खोज्या होइन, सहमति गर्न प्रयास गरे हो, भएन भने प्रक्रियामा जाउँ भनिरहनु भएको छ।
नेपालको होइन संवैधानिक इतिहास होइन, नेपालको तपाईँको 46 वर्षको हिस्ट्रीमा 5वटा संविधान बन्यो, त्यो किन टिक्न सकेन?
फेरि उहाँहरू
त्यो गम्भीर प्रश्न छ।
संविधान सभाबाट त बनेन नि कुनै, अहिले बन्दैछ,
संविधान सभा त विघटन भएको छ, त्यही भएर चाहिँ अहिले चाहिँ एउटा प्रसव वेदनालाई छटपटिएको चाहिँ होइन
त्यो त पहिलो पटक बन्दैछ क्या। जनताले छानेका जनप्रतिनिधि मार्फत संविधान सभाबाट संविधान बन्ने अहिले प्रक्रियामा छ। अब यो प्रक्रियामा पनि यस्ता यस्ता कुराहरूले अड्किने हो कि अझै संविधान नआउने हो कि भन्ने आशंका बढ्न थाले मुक्तिजी।
होइन तपाईँको सुन्नुहोस्, अहिले त्यो अरू विषयवस्तु हो।
अब
उहाँहरूले जुन प्रस्ताव लिएर आउनु भएको छ अथवा जुन उहाँहरूले दुईटा पार्टीको हाम्रो सहमति भयो भनेर लिएर आउनुभएको छ, त्यो विषय उहाँहरूको पार्टीको हो। नेपाली सबै जनताले अथवा त्यहाँ संविधान सभामा भएका सबैले मान्नुपर्छ भन्ने छैन।
त्यही पार्टीका सदस्यहरू पनि संवाद समितिमा छन् नि त, त्यसकारण संवाद समितिको पनि हो भन्न मिल्दैन त्यसलाई।
होइन, त्यो समिति छ होइन। संविधान संवाद समिति भनेको त त्यो एउटा संविधान सभाको एउटा स्पेसलाइज कमिटी भन्छौँ होइन।
त्यही त, त्यो समितिका सदस्यहरूले प्रस्ताव ल्याउन उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
त्यो समितिमा होइन, समितिमा प्रस्ताव ल्याउन चाहिँ के छ भने व्यक्ति व्यक्ति चाहिँ छ, तर यसरी चाहिँ पार्टीकै चाहिँ प्रस्तावले यही संविधान सभामा पठाउने प्रतिवेदन बनाऊ भनेर भन्न चाहिँ सकिँदैन कि सकिँदैन।
हो, कुरो यहीँनिर अलि फरक कुरो आयो क्या।
त्यो मिल्दै मिल्दैन, नियमावलीले मिल्दैन। यो नियमावली भनेको त कुनै एउटाको होइन नि त, सबै पार्टीको हो, सबै जनताको हो, सबै राज्य नेपाल राज्यको हो नि त यो नियमावली। नियमावली मान्दिनँ भन्ने कुरो पनि हुन्छ र? त्यो अचम्मको कुरो। कानुनी शासन, मानव अधिकार, स्वतन्त्र न्यायपालिकाको चाहिँ दुहाई दिने लोकतन्त्र
तपाईँ अब काङ्ग्रेस र एमाले राखेको कुरालाई अचम्म भनिरहनु भएको छ, काङ्ग्रेस एमाले यतापट्टिको कुरालाई अचम्म भन्नुहुन्छ भनिरहनु भएको छ है।
होइन होइन होइन। तपाईँ यो उहाँहरू, तपाईँहरूले मलाई एउटा कुरा भन्नु, उहाँहरूले सिग्नेचर, उहाँहरू किन त्यसरी सिग्नेचर क्याम्पेनसम्म चाहिँ के छ भने, सिग्नेचर क्याम्पेन भनेको त एउटा जिम्मेवार चाहिँ सदस्य भएको मान्छेले सिग्नेचर क्याम्पेन गर्ने किन?
यो खालको विरोधाभासमा हाम्रा दर्शकले के बुझ्ने? म भन्छु नि त, किनभने मलाई आएको जानकारी अनुसार र बाहिर राजनीतिक परिदृश्यमा देखे अनुसार माघ 8 नजिकिँदैछ।
माघ 8
छिटोभन्दा छिटो संविधान बनाउनको लागि पहल गर्दैछन् नेपाली काङ्ग्रेस नेकपा एमाले, बाहिरको तर्क है यो आयो सुन्नमा आएको। तर माघ 8लाई टार्नको लागि एकीकृत नेकपा माओवादीहरू प्रयास गरिराखेका छन् भने उहाँहरूको आरोप
संविधान प्रक्रियाले बन्दैन, संविधान विषयवस्तुले बन्दैन, प्रक्रिया र विषयवस्तुको संयोजनबाट मात्रै संविधान बन्छ।
प्रक्रियामा गइसकेका छैन नि त। संविधान सभामा छलफल गर्ने अझै पनि सम्भावना र अवसर बाँकी छन् नि त।
प्रक्रियामा कहाँ नहुनु, प्रक्रियामा त हेर्नुहोस्, नियमावली पारित भयो, सूचीकृत भयो, सूची तयार गरियो, समितिहरू गठन गरियो, यो सबै प्रक्रिया त हो नि। प्रक्रिया त पोहोरदेखि सुरु भएको छ, 4 वर्ष त्यो फेल खाएर फेरि अर्को प्रक्रिया सुरु भएको छ। त्यहाँ पहिलाको कनेक्सन सक्सेसरको रूपमा चाहिँ पहिलाको पनि ओनरसिप चाहिँ लिने यो संविधान सभाले भनेर आएको छ। त्यस कारणले गर्दा अहिले जुन उहाँहरूले डाक्टर बाबुराम भट्टराई चाहिँ के छ भन्दाखेरि चाहिँ सभापति रहेको समितिबाट आफ्नो कुरो चाहिँ के छ भने त्यो समितिको प्रतिवेदन बनाएर लानुपर्छ भन्ने ढिपी र उहाँहरूको जुन जिकिर र उहाँहरूको जुन दबाब त्यो चाहिँ त्यो समितिले चाहिँ खप्नुपर्छ भन्ने चाहिँ यो नियमावलीले भन्दैन। एकदम स्पष्ट कुरा भनिदिएको।
के गर्छ नियमावलीले? समाधान पनि त खोज्या होला नि त यस्तो।
नियमावलीले चाहिँ समाधान छ त, नियमावलीले त पहिल्यै समाधान पठाएर निर्देशन पठाएको छ संविधान सभाले। विवाद निर्मूलन गरेर व्यवहारिक रूपमा उहाँहरू त प्रश्न हेर्नुहोस्, अहिले के छ भन्दाखेरि यसमा विवाद गर्नुपर्ने पर्दैन, जरुरी छैन, सहमत होइन
ल अब समाधान व्यवहारिक रूपमा समाधान चाहियो ल। अहिलेसम्मको परिदृश्यको हामीले कुराकानी गऱ्यौँ होइन, यति ठुलो विवाद भइसक्यो, मान्छेहरू बिच हेर्नुहोस् त, नेताहरू बिच खालको तिक्तता बढाएको छ, ती नेताहरू भोलि सहमतिको लागि बस्ने, यसले त के झन् ट्रस्ट डिफिसिट बढायो।
होइन होइन होइन। यो कुरो त म चाहिँ समितिको सम्पूर्ण मित्रहरूलाई र राजनीतिक पार्टीहरूलाई पनि म के भन्छु नि, यसरी चाहिँ यो नियम मिचेर जबरजस्ती रूपमा तपाईँहरूले चाहिँ त्यो समितिको प्रतिवेदन जो बनाउन खोज्नु भएको छ त्यो प्रक्रिया चाहिँ तपाईँले रिथिङ्क गर्नुहोस्, तपाईँले सोच्नुहोस्।
अर्को पछि यही भनिराखेको छ, अर्को पछि ठ्याक्कै यही भनिराखेको छ, अर्को पछि के भनिरहेको छ भने ए माओवादीले रोकिराखेको छ, यसरी रोक्न मिल्दैन, यसलाई जान दिनुपर्छ, विवादमा छलफलमा जाउँ भनिरहनु भएको छ उहाँले।
होइन, रोक्ने होइन, उहाँहरू त्यो प्रक्रियामा होइन, सहमति र असहमति, सहमति सहमति, असहमति असहमतिको बुँदा उहाँहरूले ल्याउने बित्तिकै त्यो कुरो 7 प्रदेश एउटा अब यहाँ उ गरौँ, सबै त्यहाँ समिति अरू अरू पार्टीका पनि छन् समितिको सदस्यहरू त, उहाँहरूको आफ्नो अवधारणा छ संविधानको बारेमा, स्ट्रक्चरको बारेमा, शासकीय स्वरूपको बारेमा, तपाईँको चाहिँ राज्य पुनर्संरचना, निर्वाचन प्रणाली, न्यायपालिका, न्याय प्रणालीको सन्दर्भमा त्यो कुरो काङ्ग्रेसले एमाले ल्याएकै सही हो भनेदेखि अनि अरूको चाहिँ त्यो संविधान सभाको उपस्थिति र यो समितिको उपस्थितिको औचित्य रहन्छ। आफ्नो आफ्नो कुरो राख्न नपाएपछि सहमतिमा सहमति, असहमतिमा असहमति राखेर लाँदा एनी टाइम उहाँहरूले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। नत्र तपाईँको के हो भने त्यो काङ्ग्रेस एमालेको जुन सहमति गरेर दुई पार्टीले सहमति गरेर ल्याएको अवधारणा यो कमिटीको प्रतिवेदन बनाएर लान मिल्दै मिल्दैन क्या, यो कसैले भनेर पनि मिल्दैन।
भनेपछि असहमतिको बुँदामा राख्नुपर्छ यो प्रस्तावलाई होइन।
उहाँको असहमति, उहाँहरूले जे जे भन्नुहुन्छ त्यो असहमति किन सहमति भएन नि, उहाँको कुरो सबैले मानेको भए जस्तै परिकल्पना गरौँ, त्यहाँ अरू पार्टी नभएर काङ्ग्रेस एमालेको मात्रै चाहिँ प्रदेश पार्टीको भएको भए त्यो प्रतिबन्धन बनेर जान सकिन्थ्यो होला। त्यहाँ त अरू पनि त छन् नि, त्यो कुरो त बुझ्नु पर्यो नि। अरू राजनीतिक दलको तपाईँको वैधानिकता स्वीकार नगर्ने
ए भनेपछि यतिखेर एकीकृत नेकपा माओवादी लगायत अन्य दलहरू असहमति सन्दर्भ सामग्रीमा होइन कि होइन सन्दर्भी सामग्री अथवा रिफरेन्समा होइन कि त्यो प्रस्तावलाई असहमतिको बुँदा अन्तर्गत राख्न तयार हो।
कसरी सहमति गर्न सकिन्छ? जस्तै बुँदा असहमति होइन, त्यो कुरो त असहमतिको कुरामा राखेर लाने भनेको कुरो त यी विषयमा असहमति भयो, यी विधेयमा सहमति भएपछि त सबै कुरो त्यहाँ जुन जुन सदस्यहरूले ल्याएका कुरा, बाहिरबाट बुझेका एक्सपर्टका कुरा, विशेषज्ञका कुरा, अरू राजनीतिक दल पनि छ, फर्स्ट सेकेन्ड थर्ड पार्टी मात्रै होइन नि, त्यहाँ त सानो दल पनि छन्। संविधान सभामा जति पनि छन् तिनीहरूलाई पनि चाहिँ के छ भने त्यहाँ समितिमा राखेका छ र एक्सपर्ट र अरू दल संविधान सभा नभएको दलको पनि सहमति लिनुपर्छ, छलफल भाग लिन दिनुपर्छ र उनीहरूको कुरा पनि सुनेर चाहिँ लिएर आउनु भन्ने निर्देशन छ नि त संविधान सभाको। त्यस कारणले गर्दा यो कुरोतर्फ चाहिँ साथीहरूले कसरी कुरा नबुझेको भन्छु कि त्यसरी जबरजस्ती गर्ने हो भने त त्यो संविधान बाहिर चाहिँ कुनै अमुक राजनीतिक पार्टीहरूको चाहिँ के छ भने उहाँहरूको 204 के चौरमा बसेर संविधान बनाएर लान सक्नुहुन्छ त? दुई तिहाई त छ नि, तर संविधान सभामै जानुपर्छ। संविधान भनेको यस्तो डकुमेन्ट हो, त्यो चाहिँ के छ भने त्यो संविधान चाहिँ के छ भने भोलि देशलाई गति चलाउने, देशको चाहिँ आन्तरिक र बाह्य पक्ष अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर सम्पूर्ण शासन प्रणालीदेखि लिएर एक्जिक्युटिभ पावर चलाउने, न्यायपालिका कार्यपालिका व्यवस्थापिका लिएर विकास निर्माणदेखि लिएर चलाउने डकुमेन्ट हो नि त्यो। अनि उहाँ दुईटा पार्टीले मात्रै गरेर यो देशभरिलाई चाहिँ सम्बोधन हुन सक्छ त? त्यसकारणले त्यो कुरो के छ भने टेक्निकली लास्टमा उहाँहरूको कुरो के छ भने यति हतार गर्नुभएको छ, दुई तिहाई हामीसँग छ, हामीले उदाहरण दिउँ उहाँहरूलाई अन्यथा नहोस्, हात्तीलाई चाहिँ गाई बनाएर लानुपर्छ भनेर चाहिँ दुई तिहाईले पास गर्यो भने के हुन्छ? देशको हो, उहाँहरूले त के छ भने देशमा यत्रो चाहिँ 62-63 को जनआन्दोलनले 12 बुधीदेखि यताको त्यसको ब्याकग्राउन्डमा संविधान बन्छ नि, जहाँ पनि पूर्वी टिमोरको हेर्नुहोस्, अफ्रिकाको हेर्नुहोस्, होइन केनियाको हेर्नुहोस्,
त्यो भने जस्तै हो त अहिले। त्यही त, हिजोको 12 बुँदेदेखि यता आएन, त्यो कुराहरूलाई इन्कर्पोरेट भएको छैन भने होइन, त्यसमा त छलफलको विषय हुनसक्छ नि।
अनि त्यो हो यहाँ भनेको छ होइन, होइन यहाँ त्यो संवाद समितिले किन के भन्छ त भन्दाखेरि अरू दलहरू हिजो चाहिँ के छ भने राजनीतिक पार्टीले चाहिँ सम्झौता गरेको, समझदारी गरेका सबैलाई चाहिँ सोधेर लिएर आउनु है भनेर चाहिँ नियमावली त एकदम फाइन छ नि, तर त्यो नियमावलीको प्रक्रिया अनुसार अगाडि बढ्न किन नदिने? नियमावलीको प्रक्रिया अनुसार चाहिँ कसैको आदेश निर्देशन संविधान सभाभन्दा माथि बसेर कसैले आदेश दिन्छ भने त त्यो त मान्ने कुरो भएन नि त।
भनेपछि दुवै पक्ष आफ्नै खालका तर्क गरिराख्ने, नमान्ने, अडानमै बसिरहने हो भने त हेर्नुहोस् त, अनि संविधान आउँछ चाहिँ कसरी ल भन्नुहोस् त।
होइन, तर्क होइन, त्यो त बुझ्नु पर्यो सबैले होइन। खुल्ला किताब छ, यो नियमावली जसले पनि पढ्न सक्छ र चाहिँ जसले पनि के छ भने जुन म्यान्डेट छ त्यही म्यान्डेटमा
होइन, यो तरिकाबाट त त्यो जो विवाद समाधान गर्न बसिया छ, संवाद गर्न बसिया छ, त्यो सहमति आफै विवादमा फसिराखेको छ,
धेरै धेरै छलफल भएको छन् होइन। अब हामी त बाहिर, अब हामी त समाचार सुन्ने हो, पेपर पढ्ने हो होइन।
संवाद समिति अहिले विवादमा फसिराखेको छ।
हामीले चाहिँ के छ भन्दाखेरि परामर्श गर्ने बेलामा चाहिँ बोलायो भने विशेषज्ञको रूपमा अथवा आमन्त्रित रूपमा हामी जाने हो, जुनसुकै समितिमा पनि। हामी त एउटा नागरिक न हो, हामी नागरिक हौँ र नागरिकले जे देख्छौँ हामी अनि आफ्नो विषयको मैले चाहिँ के छ भने आफ्नो सम्बन्धित विषयमा तपाईँले चाहिँ सोध्नुभयो, मैले बताइदिएँ।
ल उपाय दिनुहोस् त त्यसो भए, यो अल्झाउने उपाय होइन कि निकासको उपाय चाहियो अब।
उपाय त्यही हो होइन। उहाँहरूको 28वटा अरू दलहरू पनि छन्, अरू दलहरू सबैको आफ्नो आफ्नो जति पनि सुझावहरू त्यो समितिमा प्राप्त भएको छ त्यसलाई सामग्रीको रूपमा लाँदा केही बिग्रेन। तर सहमति र असहमतिका बुँदाहरू चाहिँ सहमति टोटल सबैको सहमति भएको एउटा र समितिमा सहमति नभएका बुँदाहरू यो हो भनेर लानुपर्छ, त्योभन्दा अरू छैन।
तपाईँले जुन व्याख्या गर्नुभयो नि, यसो हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसरी लानलाई नमाने कारण के होला, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
होइन होइन, उहाँहरूले नमानेका कुरा के छ भने एउटा त साइकोलोजिकल उहाँहरूले चाहिँ के छ भने आम जनतालाई चाहिँ हाम्रो बहुमत छ, हामीले जे चाहन्छौँ त्यस्तै संविधान बन्छ भन्ने कुरो चाहिँ उहाँहरूले मेसेज दिन खोजिराख्नु भएको छ, त्यो गलत हो होइन।
त्यो त बन्छ नि त होइन र, 2/3 मेजोरिटीले संविधान बन्दैन र बन्छ नि।
त्यो टेक्निकल होइन, सहमति पहिले म्याच्योर भएर सहमति भएर चाहिँ सहमतिको पहल कदमी अन्तिम भएर त्यो विधि र प्रक्रियामा त अन्तिममा उहाँहरूले नै भोग्ने हो। उहाँहरूले जबरजस्ती दुई तिहाईको डन्डा बजाएर चाहिँ हामी लान्छौँ भनेर चाहिँ उहाँहरूले त्यो दुस्साहस गर्नुहुन्छ, त्यो परिणाम त संविधान जारी भएको भोलिपल्टदेखि होइन
होइन, उहाँहरू अहिले त्यसो भनिरहनु भएको छैन। संविधान सभामा छलफल गर्ने अझै पनि सम्भावना अवसर छ, संवाद समितिले गर्न सकेन, जाउँ पूर्ण हाउसमा, फुल हाउसमा बसौँ, छलफल गरौँ।
होइन होइन होइन, संविधान सभामा होइन, पूर्ण हाउसमा छलफल गर्ने कुरा त जनताको बिचमा लानुपर्ने छ, राजपत्रमा प्रकाशित गरेर पहिला त जनताले छलफल गर्नुपर्छ, त्यतिकै सिद्धिन्छ होइन।
त्यो त तपाईँहरूबिच सहमति भइसकेपछि पो जनता कहाँ जान्छ त।
पहिलो ड्राफ्ट तपाईँले हेर्नु होला चाहिँ यहाँ हाम्रो नियमावलीमै लेखेको छ, पहिलो ड्राफ्ट होइन छाप्नु त्यो जनताको पक्षमा जाने, जनताको सुझाव लिएर।
त्यो त पहिलो ड्राफ्ट बन्नु अगाडि राजनीतिक दलबीच सहमति हुनु पर्यो, त्यसपछि राजपत्रमा त्यसलाई छाप्नु पर्यो, त्यसपछि जानु पर्यो जनताका, जनताले आउने फिडब्याक सुझावहरू त अब दलका नेताले मान्लान् नमान्लान् पछिको कुरो हो होइन।
एउटा कुरा नि तपाईँको के छ भन्दाखेरि हामीले हाम्रा घर परिवारमा छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, छोराको साइज नि हामीले चाहेर घट्दैन, त्यो आफ्नो ढङ्गले बढ्दै गइराखेको हुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि नेपालको सामाजिक रूपान्तरणको प्रश्नहरू, राजनीतिक रूपान्तरणका प्रश्नहरू उहाँहरूले कसरी बुझ्नुहुन्न कि फनक फन्काएर चाहिँ के छ भन्दाखेरि आज अभ्यास भइरहेको जनतालाई प्रत्याभूति दिइसकेका विषयवस्तु कटौती गरेर अनि चाहिँ उहाँहरूले जुन एउटा चाहिँ सहमति गर्नुहुन्छ नि त्यो सहमति चाहिँ यो चाहिँ समितिको प्रतिवेदन बनाउने जुन उहाँहरूले चाहिँ प्रयत्न गर्नुहुन्छ होइन।
त्यो त उहाँले भनिरहनु भएको छ नि त, जनताले जिताएर पठाएको म्यान्डेट हामीसँग छ, हामीले गरेका निर्णय जनताले गरेको निर्णय हो अप्रत्यक्ष रूपमा, त्यसो हामी गरिरहेको छौँ भनिरहनु भएको छ त उहाँहरू।
जनताले जिताउन चाहिँ अग्र होइन। तपाईँ एउटा उदाहरण दिन्छु, जनताले जिताएको कुरो चाहिँ भएका अधिकार खोसेर चाहिँ तपाईँले संविधान बनाऊ भनेर चाहिँ जनताले दिएको होइन, त्यो कुरो चाहिँ किमार्थ होइन। हामीले जे अधिकार पाएका छौँ त्यो अधिकार
ल अब जनताको अधिकार कसले खोज्न खोज्यो कसले दिन खोज्यो भन्ने कुरो त छलफल गर्दा भइहाल्यो है।
त्यो छँदैछ आफ्नो विषयमा।
जनताको अधिकार खोज्न खोज्नेलाई भोलि जनताले पनिसमेन्ट गर्लान् होइन, त्यो फरक कुरो भयो।
टेक्निकल होइन, बहुमत भनेको चाहिँ जनताले अग्रगण्य
यहाँ एउटा टेक्निकल कुरामा अल्झियो क्या, अब चाहिँ अहिले आएर यसलाई फुकाउनु पर्यो, गाँठो बढी कस्ने कि अब फुकाउने यसलाई?
हो, अड्किन्छ। अनि अड्काउने खालको वातावरण तयार भएपछि त त्यो अड्किने कुरो त स्वाभाविक के हो त भन्दाखेरि संविधान र नियमावलीले जो तोकिया छ, संविधान सभाले जुन प्रक्रिया तोकिया छ त्यसलाई बाइपास गरेर जान खोज्छ र दबाब दिन खोज्छ र चाहिँ सिग्नेचर क्याम्पेनदेखि लिएर चाहिँ अमुक आफ्नो पार्टीको चाहिँ निर्णयलाई ल्याएर त्यहाँ लाद्न खोज्छ भने त्यो कुरो चाहिँ अरू पार्टीलाई मान्ने हुन्छ।
ल मलाई क्याटेगोरिकल्ली भन्नु त, नम्बर 1 मा यसो गर्नुपर्छ, 2 मा यसो गर्नुपर्छ, 3 मा यसो गर्नुपर्छ र निष्कर्ष निस्किन्छ।
नम्बर 1 मा उहाँहरूको 16 गतिसम्म छलफल भइसक्यो।
यस्तो
एक छलफल भएर सबै कुराहरू चाहिँ यहाँ आएको छ। त्यो आएका कुराहरू चाहिँ सहमति भएका बुँदा र असहमति भएका बुँदाहरू उहाँहरूसँग छ र सहमति भएका बुँदा र असहमति
काङ्ग्रेस एमाले राखेका 7 प्रदेश सहितको त्यो प्रस्तावमा छलफल भइसक्यो होइन त?
होइन, उहाँहरूले लिएर आउनुभएको छ, त्यो टेबल भएको छ। उहाँहरूले त हरेक बैठकमा त त्यो कुरो गरिरहेको छ, किनभनेदेखि सहमतिको वातावरण तयार त छलफल भएन भन्ने कुरो त भएन नि। छलफल भयो, छलफल हुँदा सहमति हुन सकेन, एकजनाको मात्रै असहमति हुने असहमति जनाएर लान पाइन्छ बाबा। यो कस्तो किसिमको कानुनी शासनलाई उहाँहरूले कसरी बुझ्नु भएको छ? कानुनी शासन भनेको मेजोरिटी माइनोरिटी होइन। कानुनी शासन भनेको के हो भने तपाईँको रुल अफ ल भनेको चाहिँ त्यो कानुन सबैलाई चाहिँ मान्ने, त्यो सबैले मान्छु भनेर कबुल गरेको हुनुपर्ने,
ल भनेपछि छलफल भइसकेको छ। अब ती छलफल भएका विषय बुँदाहरूलाई चाहिँ एउटा सहमति अथवा असहमतिमा राख्नु पर्यो।
त्यो एउटा असहमति। जस्तै उदाहरणको लागि दिउँ होइन, तपाईँको चाहिँ के छ, उहाँले न्याय प्रणाली लिएर आउनु भएको छ, उहाँले चाहिँ के छ भन्दाखेरि निर्वाचन प्रणाली लिएर आउनुभएको छ, अप्पर हाउस र लोवर हाउसको कन्सेप्ट लिएर आउनु भएको छ, राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ कन्सेप्ट लिएर आउनु छ, पार्लियामेन्टका कुराहरू लिएर आउनु भएको छ। यी कुराहरूमा छलफल गर्दाखेरि 100% त्यहाँ चाहिँ के छ भन्दाखेरि सहमति हुन सक्ने अवस्था उहाँहरूले चाहिँ देख्नु भएन भने असहमति भनेर लाने र सहमति जब उहाँहरूले चाहिँ जुन कुरो लिएर आउनु भएको छ नि, त्यो त उहाँहरूले त छलफल त व्यापक सहमतिमा जानु त धेरै कुरो त उहाँहरूको त छलफल अहिले हो र 3 चोटि फर्किसकेन हो। संविधान सभाको म्याद थप, संविधान सभाको म्याद थप, संविधान अस्ति अन्तिम 16 गतिसम्म। त्यस कारण सहमति हुन नसकेपछि त्यसको एउटै विकल्प के हुन्छ, सहमति सहमति, असहमति असहमति गरेर लाने, त्योभन्दा बाहेक अरू बाटै छैन।
सुन्नुहोस्, यो बाटोबाट गए पनि भोलि संविधान पुनः संविधान सभाको पूर्ण बैठकमा जाला होइन त यी बुँदाहरूलाई यसरी गरे जसरी गए पनि।
अब अर्को बाटो के हो जान्छ फेरि पनि के छ भन्दाखेरि त्यो असहमतिका कुराहरूमा संविधान सभाले एउटा म्यान्डेट दिन्छ के गर्ने भन्ने कुरो।
अनि मुक्तिजी संविधान सभाले छलफल गर्ला, भोलि सहमति भएन संविधान सभाभित्र भने त्यहाँ अर्को प्रक्रियाको कुरो छँदैछ होइन, त्यहाँ बहुमत र अल्पमतको प्रक्रियाबाट जाला। अनि यसले अहिले
असहमतिको विषयमा छलफल गर्ने कुरो त फेरि संविधान सभाको ओपन अथवा चाहिँ फुल हाउसमा त आफ्नो ठाउँमा छँदैछ नि त्यो।
त्यही त, अनि अहिले चाहिँ अहिले अल्झ्या किन, अहिले चाहिँ अल्झ्या चाहिँ किन भन्नुहोस् त?
उहाँहरू किन आत्तिनु पर्यो? होइन होइन, अल्झेको त अल्झेको एउटै कुरा हो, उहाँहरू होइन होइन होइन, उहाँहरूको अमुक ठाउँमा बैठक गरेर पास गरेका कुरा यो समितिको चाहिँ प्रतिवेदन हुबहु हुँदैन कि।
जसरी पठाए पनि भोलि त त्यो प्रस्ताव त्यहाँ संविधान सभाको पूर्ण बैठकमा जान्छ र छलफल हुन्छ। त्यही त, समितिको प्रतिवेदन एकैछिन मुक्तिजी, समितिको प्रतिवेदन नभए पनि जुनसुकै तरिकाबाट संविधान सभामा गयो भोलि भने त्यहाँ त सबैजना आफ्नो कुरा राख्नु स्वतन्त्र छन् सभासदहरू होइन, राजनीतिक दलले आफ्नो प्रस्ताव आउन सक्छ।
उहाँहरूले यहाँ 41 43 जना हामी छौँ भनेर छ, त्यो त विवाद। किन उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले यो समितिबाट पनि हाम्रो मेजोरिटी थियो भनेर जो सो गर्न खोज्नु भयो त्यो मेजोरिटी यो समितिमा काम लाग्दैन। 43 जनाको मेजोरिटी लाग्दैन, लाग्दैन।
ए त्यति मात्रै हो
त्यहाँ त एकजना, त्यहाँ धेरैजना होइन, प्रायः एकजना मात्रैले असहमति जाने, त्यो असहमति भयो भनेर खोलाएर लानुपर्छ।
तपाईँको अनुसार? यो प्राविधिक दम्भको मात्रै काम भइराखेको छ त्यति हो।
सहमति भने पूर्ण सहमति भयो सबैको, होइन? असहमति भयो भने एकजनाको असहमति असहमति जान्छ। त्यो त त्यो भोटिङको कुरो हुँदैन, त्यहाँ भोटिङको प्रश्नै छैन।
त्यही त,
त्यहाँ यतिजनाले यो भन्यो, यतिजनाले यो भनेर लाने भन्ने छैन।
अब यसो गरे भइहाल्यो नि त। 43 जना सभासद सहितको हस्ताक्षर सहित प्रस्ताव आएको छ, त्यो प्रस्ताव यतिजनाको
त्यो हस्ताक्षरको निवेदनको कुरै छैन, त्यहाँ हुनै सक्दैन। तपाईँको राजनीतिक दललाई बोलाउने होइन, नैतिक त ए बाबा सडकभन्दा बाहिर उहाँहरूले जेसुकै गरून् त्यो भने, तर समितिमा आउँदाखेरि त वैधानिक ढङ्गले आउनु पऱ्यो नि, विधि र प्रक्रियामा आउनु पऱ्यो नि उहाँहरू।
तर एक खालको नैतिक दबाब त हो नि त। यो त प्राविधिक कुरो हो, राजनीतिक कुरा गर्दा त त्यो मान्नु पर्ला नि त।
होइन, राजनीतिक समितिमा राजनीतिक कुरा हुँदैन। समितिमा त संविधान सभा बनाउने चाहिँ के छ, म्यान्डेटको आधारमा जान्छ।
नेतृत्व राजनीति यो प्राविधिक कुरो समिति मात्र त होइन।
होइन, उहाँहरूको खेल राजनीति होला, खेल चाहिँ राजनीति होला, तर चाहिँ प्रक्रिया त राजनीति हुँदैन नि त। प्रक्रिया जे लेखाएको छ त्यही गर्नु।
यो ढङ्गबाट जाने हो भने त संवाद समितिमा अड्किने हो,
अनि संविधान अड्किँदैन भनेको होइन, उहाँहरूले जे भन्छ होइन, त्यो कुरो त तर्क अर्कै भयो नि त।
बन्धक हुने हो, संविधान नबन्ने हो।
उहाँहरूले जे ल्याउनु भएको छ समितिको अध्यक्षले खरखर सदस्य गरेर ल उहाँहरूको यसरी चाहिँ आएको छ भनेर चाहिँ प्रतिवेदन बनाएर पठायो भनेदेखि अगाडि बढ्ने नियम र नियमावलीले तोकिएको प्रक्रिया र संविधान सभाको निर्देशन अड्किने कुरो हुन्छ र अहिले त अर्को बाटो छैन।
त्यो बाहेक अर्को बाटो छैन। तपाईँले जो भन्नुभयो नि सहमति र असहमतिको बुँदालाई छुट्याउँ, त्यसपछि पठाइदिउँ पूर्ण बैठकमा भन्नुभयो नि होइन, पूर्ण हाउसमा।
त्यो बाहेक कुनै बाटै छैन, दिँदै दिँदैन। कि त उहाँहरूले बाटो खोल्नु पर्यो, यो चाहिँ दुई तिहाईले छैन, अर्को छैन, ठाउँै छैन।
अर्को ढङ्गबाट व्याख्या गर्नुहोस् त्यसलाई,
11मा 12, 11मा पनि छैन, 12मा पनि छैन। यहाँ 12 तपाईँले 12 पढ्नु, उहाँले
अर्को ढङ्गबाट व्याख्या गर्न मिल्छ नि त, मिल्ने गरी गर्नुहोस् न।
होइन मिल्ने गरी मिल्दै मिल्दैन। यो यस्तो विषय हो, कानुन ऐन भनेको कुरा यस्तो हो, त्यसको कम्पोजिसनदेखि त्यसले जे भन्छ त्यही व्याख्या गर्नुपर्छ। त्यो होइन, नौसिङ त प्रचलन हो, न्यायको नौसिङ भन्छ, कानुनको नौसिङ भन्दैन।
कानुन ऐनको नौसिङ हुन्छन् र फरक फरक खालको प्रयोग नेपाली उखान चलेको छ नि कानुनमा नि, अहिले एउटा व्याख्या गरेर आउँछ, अर्कोले अर्को व्याख्या गरिरहेको हुन्छ होइन।
होइन होइन, व्याख्या त यस्तो हो नि, त्यो त एक्सपर्टले तपाईँको चाहिँ व्याख्या भनेको कस्तो हुन्छ भने त्यसले होइन मिल्ने कसरी व्याख्या गर्ने, त्यो दिँदै नभएको कुरा चाहिँ कसरी व्याख्या गर्ने?
त्यो त मिल्ने गरी व्याख्या गर्नुहोस् न भने मैले।
यो त व्याख्या अब त संशोधन सिवाय त अरू विकल्पै छैन यसको।
काङ्ग्रेस एमाले गरिरहेका तर्क अनुसारको व्याख्या गर्नुहोस् त एकपल्ट।
होइन, उहाँहरू त भन्नुहुन्छ चाहिँ हाम्रो निर्णय चाहिँ प्रतिवेदन बनाउनुहोस्, हाम्रो निर्णय बमोजिमको प्रतिवेदन, उहाँहरूको निर्णय समितिको प्रतिवेदन दिए। उहाँको निर्णय त्यो दल त्यो समितिभित्र काङ्ग्रेस एमाले मात्रै छ, अरू राजनीतिक पार्टीको अस्तित्वलाई स्वीकार गर्नु पर्दैन।
ए
सबै यो सबैको नछुट्ने गरी चाहिँ सदस्य राखेका छन् 71 जना।
भनेपछि केही समय यो कुरो यहीँ अड्किने भयो। अब मुलुक सार्क सम्मेलनतिर जाँदैछ, त्यतातिरको छलफल र बहस हुन्छ, माघ 8 नजिकै आउँदैछ, यतातिर सरकार परिवर्तनको खेलहरू सुरु होलान् होइन।
उहाँहरूले चाहिँ के छ सुन्नुहोस् न, होइन त्यो त होइन होइन, संविधान त तपाईँको संविधान होइन
भनेपछि संविधानको कुनै छैन, अब आउने सम्भावना छैन। अब मुक्तिजी अड्क्यो होइन त, ऐनको धारामा अथवा कानुनको हरफभित्र अड्क्यो संविधान सभा, त्यही हो कुरो।
होइन, उहाँहरूले होइन होइन अड्किन्न। संविधान सभा के छ भन्दाखेरि त्यो एउटा नेपाली जनताले म्यान्डेट दिएको सभा, यसको गरिमामय एउटा चाहिँ के छ भने अस्तित्व छ। त्यो बुझ्नेले बुझेका छन्, नबुझ्नेले बुझ्दैनन्। तर पनि के छ भने संविधान सभा भनेको हिजोको एउटा चाहिँ अलोकतान्त्रिक निरङ्कुशता विरुद्ध लडेर ल्याएको संस्था हो र यो संस्थाले चाहिँ के छ भने संस्थालाई दुरुपयोग गर्नुहुन्न, बलजफती गर्नुहुन्न।
कार्यक्रमको अन्त्यमा छ मुक्तिजी, अब यसो गर्नु पर्यो, ऐन नियम भनेको परिणामका लागि बनाइने हो, रिजल्टका लागि बनाइने हो होइन।
परिणामलाई होइन, प्रोसेसदेखि लिएर वैधानिकताको लागि बनाइन्छ।
प्रोसेस त अलि चेन्ज गर्न मिल्छ नि त।
होइन प्रोसेस त
नियमावली कानुन भनेको त जीवनको लागि हो क्या, जीवन नियमावली कानुनको लागि होइन नि।
होइन होइन, जीवन नियमले त दुइटै कोरिलेटेड हुन्छ। जीवनलाई नियमित गर्न हाम्रो घरमा पनि कानुन छ, हाम्रो सबै छ।
हो, जीवन अनुसार परिवर्तन भयो भने कानुन परिवर्तन हुनुपर्छ, नियम परिवर्तन हुनुपर्छ।
होइन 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 होइन,
सुन्नुहोस् त, अब रिजल्ट निकाल्नको लागि, रिजल्ट ओरिएन्टेड भएर सोच्नको लागि नियम कानुनको पुनर्व्याख्या, नयाँ व्याख्या के गरेर भने पनि
रिजल्ट त्यही हो, रिजल्ट दुइटै हो। उहाँहरूको तागत छ संविधान सभामा भने दुई तहाइले यही निवेदन भोलिदेखि लागू नहुने भनेर नियमले चेन्ज गरेर ल्याए भइहाल्यो नि। त्यसो तागतै देखाउने हो भने
त्यस गरी नियमावली दिन्छ, त्यो चाहिँ दुई तिहाईले परिवर्तन गर्न दिन्छ नि नियमावली होइन।
नियमले त दुई तिहाईले दिन्छ। दुई तिहाई उहाँले पुर्याएर दुई तिहाई छ भने त उहाँले संविधान बनाउँछु भन्दै हिँड्नुहुन्छ, कति पच्ने कुरा कति नपुच्ने कुरा गर्नुहुन्छ, त्यो कुरा त सबैले देखाएको छ।
अब भनेपछि मुठभेडतिर जाँदैछ है। त्यसो यस्ता कुरा गऱ्यो भने त कन्फ्रन्टेसनतिर गएन मुक्तिजी, जान हुन्न भन्ने त सानो सानो बालकलाई पनि थाहा छ, भइसक्यो जस्तो अवस्था आयो
होइन देश मुठभेडमा त जानु हुँदैन। मुठभेड होइन, मुठभेड भनेको विविध प्रकृतिका हुन्छन्, वैचारिक हुन्छ।
देखियो त। यहाँ कानुनी ऐनगत मुठभेड देखियो, वकिल साहबहरूको व्याख्याहरू आउन थाले अब होइन।
होइन होइन, ऐन गर मुठभेड वकिल साहेबहरूको व्याख्या त तपाईँको के छ भने कानुनमा जे लेखेको छ त्यो हो। उहाँहरूले पनि यो हेर्नु भएको छ।
त्यो हुँदैन मुक्तिजी, कहाँ कानुनमा जे आफूलाई जे लाग्छ त्यसरी व्याख्या गरिदिने हो।
सहमति र असहमति छुट्याएर जाने कि आफूले? होइन होइन होइन
उत्तर आधुनिक कविता त हुन्छ तपाईँहरूको लागि ऐन कानुन त, हेर्नुहोस् त आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ तपाईँहरू।
होइन होइन, उत्तराधिकार होइन, ऐन कानुन त हाम्रो ऐन कानुन यहाँ नेपालको मात्रै, हामी त अन्तर्राष्ट्रिय कानुन पनि त हेर्छौँ नि। विधि विधान भनेको के रहेछ, लिखित मात्रै पनि हुँदैन नि।
त्यही त, त्यहाँ पनि त्यही गर्नुहुन्छ नि मुक्तिजी होइन। उत्तर आधुनिक कविता जस्तो व्याख्या गरेर
सुन्नुहोस् न, मान्यता सुन्नुहोस्, हाम्रो देशमा मान्यता, संस्कार, संस्कृतिहरू सबै कानुन हुन्, त्यो हामीले मान्दै आएका विषय हुन्। तर लिपिबद्ध भएको चाहिँ हाम्रो
त्यो त अघिदेखि मैले भने अब रिजल्ट ओरिएन्टेड पर्सपेक्टिभबाट ऐन नियम कानुनको कुरो गरेर
तपाईँले भन्नुहोस् न, अब एउटै कुरा तपाईँलाई उल्टो म के सोध्छु भन्दाखेरि नियम सम्मत ढङ्गले चाहिँ प्रतिवेदन बनाउने हो कि उहाँहरूले चाहिँ नियम मिचेर ल्याएको कुरालाई प्रतिवेदन बनाउने, ल भन्नुहोस् त।
सबैलाई मिल्ने गरी कसरी हुन्छ त्यसरी बनाउने, कसरी हुन्छ त्यसरी बनाउने हो
सबैलाई मिल्ने गरी होइन, नियमले जे भन्छ भोलि नमिल्ला, विवाद आउला, त्यहाँ चाहिँ ऊ होला भनेर त नियमले बनाइदियो संविधान सभाले। त्यही संविधान सभाले यो नियमावली अन्तर्गत हामी काम गर्छौँ यहाँ भनेर आफैले पारित गर्ने, अनि आफैले पारित गरेको नियमावली नमान्ने।
होइन। मेरो जिज्ञासा के हो भने नियमावली ऐनमा भएका समस्याले संविधान सभामा छलफल हुनबाट रोकिनु पनि भएन, त्यहाँ संविधान सभामा छलफल हुनु पर्यो र सबैलाई मिल्ने खालको सकेसम्म सहमतिमा संविधान आउनु पर्यो होइन त?
होइन अब होइन हतारले सुन्नुहोस् न, होइन संविधान बनाउने नाममा होइन तपाईँ हामीले चाहिँ के छ भनेदेखि डढाल्नु नभएको मान्छे उसको स्थिति के हुन्छ त्यहाँ त के छ भनेदेखि संविधान सभाले परिकल्पना गरेको विधान विधि चाहिँ के छ भने राम्रो इफेक्टिभ संविधान, अन्तरिम संविधान हेर्ने हो हामीले। अन्तरिम संविधानको प्रस्तावनाको स्पिरिट के छ, त्यो स्पिरिट अनुसार जाने।
ल
उहाँहरूले अहिले त के गर्नुभयो भने उता हाम्रो मेजोरिटी छ, त्यस कारण यिनीहरूले लातर लुतुर पारेर हप्काएर दब्काएर यहाँ चाहिँ धम्काएको भरमा चाहिँ उहाँहरूले लागेर जान्छ।
ल मलाई कार्यक्रमको निकै अन्त्यमा छौँ मुक्तिजीलाई, मलाई अन्त्यमा त्यसो भए के हुनेवाला छ, के हुन्छ, कहाँबाट यो समस्या समाधान हुन्छ?
कानुनको कुरा त्यो हो। हजुर, अब स्पष्ट कहाँ समस्या के हो भने विधान नियमले जे भनेको छ त्यही अनुसार जानुपर्छ। नियममा उहाँहरूले चाहिँ होइन प्रोभिजन यहाँ अक्षर कहाँ फरक व्याख्या हुन्छ, बोल्दाखेरि फरक हुन्छ त यहाँ लेखेको त छ नि।
नियमको त फरक व्याख्या आउँछ भोलिदेखि अर्को अर्को अक्षरमै एउटा त्यसले दिने हुन्छ नि अर्थ,
होइन होइन, सहमति र असहमतिको छुट्टा छुट्टै यहाँ तपाईँलाई अहिले पढेर पनि सुनाउनु त्योभन्दा विकल्पै छैन।
त्यही गर्ने उपाय, अन्तिम उपाय त्यही हो।
कि त उहाँहरूले यो नियमावली चेन्ज गरेर आउनुपर्छ। यो नियमावली चेन्ज गरेर आउँदा हिजोको कुरालाई चाहिँ प्रभाव गर्दैन, फेरि रिट्रोस्पेक्टिभ हुँदैन, भोलिदेखिको कुरालाई मात्र। 16 गते नै टुङ्गिसक्यो, 16 गते चाहिँ छलफल टुङ्गिसक्यो भने
ए तपाईँलाई के लाग्छ कहिलेदेखि टुङ्गिएला र यो खालको यो उल्झनमा नफस्ला संवाद समिति?
अनि समाज समिति त क्लियरै छैन, उसले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन चाहिँ कसैको प्रभावमा होइन, स्वतन्त्र ढङ्गले जुन आएछ।
कहिलेसम्म जाला त प्रतिवेदन भन्नुहोस् न मलाई, त्यसको त टाइम भनिदिनुहोस् त।
अब यत्रो दिन त 16 गते अहिलेसम्म त भइसक्यो उहाँहरूको चाहिँ खिचोलोको कारणले उहाँहरूले चाहिँ जान गए होइन।
अझै केही समय खानेवाला छ होइन त यो कुराले?
त्यति मात्रै होइन, उहाँहरूले यसरी नै चाहिँ के छ भने हरेक कुरालाई टेक्निकल आँखाबाट चाहिँ प्राविधिक आँखाबाट चाहिँ हेरेर संविधानलाई गतिरोध पैदा गर्ने खालको चाहिँ उहाँले जुन एउटा चाहिँ राख्नु भएको छ, त्यो उहाँहरूको इन्टेन्सन के हो भन्ने कुरो पनि यहाँ हेर्नुपर्ने हो।
मैले अघिदेखि भनिराखेको त्यही हो। हुन्छ हुन्छ ल मुक्तिजी, सकेसम्म अब नियमावलीले रिजल्ट दिने गरी संविधान दिनेले
नियमावली अन्तर्गत यो नियमलाई अक्षरशः पालन गरौँ। मेरो सन्देश त्यो हो, हाम्रो शुभकामना त्यही हो।
त्यो तरिकाले जाओस्, हाम्रो शुभेच्छा है त।
नियमावली अन्तर्गत गर्छ, नियमावली बमोजिम जानुपर्छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि शुभकामना।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by.
मेरो देश मेरो Jagdamba cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।